मैले पार्टी निर्माण गर्दाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि कार्यकर्ताहरूलाई जब हामीले भूमिगत लिएर जान्थ्यौँ त्यति बेला त खुला यसरी गर्न पाइँदैन थियो, हेर्नुहोस्, भूमिगत रूपले पार्टी बनाउनु पर्थ्यो। त्यो भूमिगत रूपले पार्टी बनाउनु पर्दाखेरि कतिपय साथीभाइहरूलाई हामीले गाउँमा लिएर जान्थ्यौँ। र गाउँमा लाँदाखेरि हामी आफै पनि कहाँ बस्थ्यौँ भन्दा सकेसम्म भूमिहीन र गरिब किसानको परिवारमा सेल्टर लिएर बस्थ्यौँ हामी। हेर्नुहोस्, भूमिहीन र गरिब किसानहरू कस्ता हुन्छन् भन्दा उनीहरूको जीवन कस्तो हुन्छ भने दिनभरि काम गर्छन्, जनमन गर्छन्, कमाएर ल्याउँछन्, अनि बेलुकी आफ्नो परिवारको बिचमा पकाउँछन् र बाँडेर खान्छन्। उनीहरूले सबैले अगाउजी खान पाउँदैन, बच्चाहरूलाई सकेसम्म अगाउजी दिन्छन्, अनि बाबुआमाले चाहिँ आधा आधा पेट खानुपर्ने हुन्छ। हो त्यहाँ अब हामी सेल्टर भएर बस्दाखेरि हामीले चाहिँ अगाउजी खानेकुरा आउँदै आउँदैन थियो। उनीहरूले हामीले पनि के गर्थ्यौँ भन्दा बच्चाहरूलाई पहिला दिउँ, बच्चाहरूलाई खुवाउँ, अनि त्यसपछि रहेको कुरालाई बाँडेर खाउँ भनेर हामी बाँडेर खान्थ्यौँ। अब अलि मेच्योर्ड साथीहरूलाई त त्यस्तो अप्ठ्यारो पर्दैन थियो, तर भर्खर भर्खर त्यो अलि युवा उमेरका साथीभाइहरू भूमिगत भएर त्यसरी जाने साथीहरूलाई बडो अप्ठ्यारो पर्थ्यो कमरेड। उनीहरू भोकले कहिलेकाहीँ कुवामा कर्लिन्थे, हामीसँग रुन्थे। अब त्यहाँका जनतासँग होइन, हामीसँग रुन्थे, भोक लाग्यो कमरेड के गर्ने। त्यसरी त्यो कठिनाइका साथ यो पार्टी बनाएको हो, नेकपा एमाले बनाएको त्यसरी हो कमरेड है। त्यो ढङ्गले त्याग र तपस्याका साथ हामी नलागेको भए त्यति बेला हामीलाई भोक प्यास निन्द्रा आदिसँग केही मतलबै थिएन। जनताको निम्ति, राष्ट्रको निम्ति हामीले जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्छ भन्ने यो भावनाका साथ हामी लागेका थियौँ। त्यो कारणले मात्रै यो पार्टी बन्यो। त्यो दुई तिहाई बहुमतको सरकारको नेता को भयो भन्दाखेरि खड्ग प्रसाद शर्मा ओलीज्यू है। ती ओलीज्यूले के गरे भन्दाखेरि जनताका कुरा, पार्टीका कुरा त जम्मै बिर्सिदिए, एउटा सिन्काको सुतारी जति पनि ती कुराहरूलाई लागू गरेन। त्यसले गर्दाखेरि देश चाहिँ अब भूमि सुधार पनि छैन, कृषि क्रान्ति पनि छैन, अब कृषिमा कुनै सुधार पनि छैन, कृषकहरूलाई कुनै सेवा गर्ने कुरा पनि छैन, होइन, श्रमिकहरूको ज्याला बढाइदिने कुरा पनि छैन, उनीहरूलाई स्थायी बनाउने कुरा पनि छैन, सामाजिक सुरक्षाको ग्यारेन्टी पनि राम्रो छैन। भनेपछि अब महँगी बढिरहेको छ हरेक वर्ष। एमाले काम गर्न सकेको छैन, त्यो त कङ्ग्रेसको एउटा चाहिँ पिछलगु जस्तो पार्टीमा बदलिसक्यो। त्यो माओवादीले केही गर्न सकिरहेको छैन, होइन, त्यो पनि हिजो अस्तिसम्म त्यही काङ्ग्रेसकै पिठ्यौँमा बसेर प्याँ प्याँ गरिरहेको पार्टी थियो। अब त्यहाँबाट खुस्किएको हुनाले अहिले अलि राम्रा कुराहरू गर्न थालेको छ माओवादीले, है, जनताका कुराहरू बोल्न थालेको छ। त्यो चाहिँ बेगल कुरा हो। त्यसो हुनाले राम्रा कुरा गऱ्यो भने त हामी राम्रै मान्छौँ फेरि, होइन, तर बस्ने चाहिँ काङ्ग्रेसको पिठ्यौँमा अनि कुरा गर्ने चाहिँ ठुल्ठुला हो, यो चाहिँ पत्याउने कुरै होइन। क्षेत्रीय पार्टी कमिटीको आयोजनामा भइरहेको यो प्रशिक्षण भेला कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा सहभागी भइरहनुभएका हाम्रो पार्टीका केन्द्रीय कमिटीका, स्थायी कमिटीका र केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू, यो आयोजक कमिटीका सदस्य, संयोजक र सदस्य कमरेडहरू र यो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ कमरेडहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म सबैभन्दा पहिले हार्दिक क्रान्तिकारी अभिवादन प्रकट गर्न चाहन्छु। कमरेडहरू, हामी यति बेला एउटा बडो विचित्रको अवस्थाबाट अगाडि बढ्दैछ। विचित्र भनेको यसो अन्तर्राष्ट्रिय जगततिर हेऱ्यो भने अन्तर्राष्ट्रिय क्षेत्र पनि बडा उथल पुथलबाट अगाडि बढ्दैछ। अहिले अमेरिकामा जो राष्ट्रपति निर्वाचित भएर आए ती ट्रम्प भन्ने मान्छे, तिनले यो करको आतङ्क सिर्जना गरेका छन् धरतीभरि। आतङ्क सिर्जना गरे, उसलाई पनि कर लाए, उसलाई पनि कर लाए, उसलाई पनि कर लाए, आखिर फेरि मच्चिए मच्चिए थच्चिए, पछाडि हट्न बाध्य भए। 2 महिना पनि भएको छैन।
यो प्रकारले अमेरिका भनेको एउटा ठुलो साम्राज्यवादी मुलुक, संसारभरि उसका 800 मात्रै सैनिक अड्डाहरू छन्। हेर्नुहोस्, त्यो शक्तिशाली मुलुक अब पछाडि हट्न विवश हुँदैछ, किनभने संसारमा जनता जागृत हुँदैछ, जनता सङ्गठित हुँदैछ, देशहरू जागृत हुँदैछ। हिजो उनीहरूले आएर चाहिँ अरू देशहरूमाथि उपनिवेश बनाए, हेर्नुहोस्, यी देशहरूलाई लुटपाट गरे, त्यही लुटपाटले गर्दा यिनीहरू धनी भएका हुन् हेर्नुहोस्। तर अब राष्ट्रहरू जागृत हुँदैछ, राष्ट्रहरू सङ्गठित हुँदैछ, त्यसले गर्दा साम्राज्यवादीहरू पछाडि हट्न बाध्य हुँदैछ। संसारका तेस्रो विश्वका मुलुकहरू भनेको एसिया, अफ्रिका, ल्याटिन अमेरिका मुलुकहरू जागृत हुँदैछ। अनि चीन जस्तो मुलुक एउटा समाजवादी मुलुकको रूपमा अहिले एउटा शक्तिशाली मुलुकको रूपमा विकसित हुँदैछ। त्यो मुलुकको अर्थतन्त्रको हिसाबले पनि अहिले अमेरिकाभन्दा शक्तिशाली भइसकेको छ। हेर्नुहोस्, चीन। यो पुराना डाटाहरूले अमेरिका पहिलो भने पनि नयाँ डाटाहरूले अमेरिकाभन्दा धेरै पहिलो चीन भइसक्यो है। त्यसो हुनाले चीन एउटा शक्तिशाली आर्थिक शक्तिको रूपमा पनि विकास भएको छ, त्यो अब सैनिक शक्तिको रूपमा पनि त्यत्तिकै विकास भएर गएको छ, अब प्राविधिक हिसाबले पनि त्यत्तिकै विकास भएर गएको छ। यसले गर्दा अब धरतीमा शान्तिका शक्तिहरू, समाजवादी शक्तिहरू उनीहरू चाहिँ बलियो हुँदैछन्। हेर्नुहोस्, यो बलियो हुनुको अर्थ हरेक देशका जनताको लागि स्वतन्त्रताको लागि, मुक्तिको लागि अनुकूल परिस्थिति तयार हुँदैछ विश्वमा। हो, यस्तै अब हाम्रो देशलाई पनि हेऱ्यो भने हाम्रो देश पनि उथल पुथलको बिचबाट अगाडि बढ्दैछ है, धेरै उथल पुथल छ। र यी सारा चिजहरूको बारेमा हामीले छलफल गर्नुको लागि यति धेरै विषयवस्तुहरू छन् कमरेडहरू, त्यो एक दिन छलफल गरेर पुग्दैन। र आज म तपाईँहरू समक्ष भाषण गर्न यो उपस्थित भएको छैन, म भाषण गर्न चाहन्न। हाम्रा धेरै साथीहरू भाषण गर्न बडा सिपालु हुनुहुन्छ, मञ्च पायो भने एक दुई घन्टा गएको थाहै पाउनुहुन्न, तर म भाषण गर्न चाहन्न। आज भाषणको निम्ति यो कार्यक्रम गरेको पनि होइन, यो कार्यक्रम प्रशिक्षण भनेर गरेको। प्रशिक्षण भनेको बेग्लै चिज हुन्छ, भाषण भनेको बेग्लै चिज हुन्छ, होइन? लेख लेख्यौँ भने लेख बेग्लै हुन्छ, निबन्ध बेग्लै हुन्छ, दस्तावेज बेग्लै हुन्छ। हर चिजको जे स्वरूप हुन्छ त्यो अनुसार हामीले गर्नुपर्छ, तब मात्रै हामीले फल प्राप्त गर्छौँ। आजको भेला काठमाडौँको 8 नम्बर क्षेत्रको हाम्रो क्षेत्रीय कमिटीले आयोजना गरेको प्रशिक्षण भेला हो। यो प्रशिक्षणमा हाम्रो पार्टी के हो, हाम्रो पार्टीका कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, होइन, हामीले यो क्षेत्रमा पार्टी कसरी बनाउने होला, पार्टी बनाउने विधि के हो, होइन, यसका प्रक्रिया के हुन्छन्, कसरी बनाउनु पर्ने हुन्छ, हामी कहाँ पुगेका छौँ, अहिले पार्टी कस्तो अवस्थामा छ, हो यी चिजहरूको बारेमा आज हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। आज त्यो अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा छलफल गर्नुको लागि पनि यो बेला होइन। विषय आयो भने छलफल त गर्न सकिन्छ, होइन? यदि कमरेडहरूको जिज्ञासा आयो भने, प्रश्न आयो भने त्यसबारेमा छलफल त गर्न सकिन्छ। तर आजको विषय चाहिँ यो 8 नम्बर क्षेत्रमा कसरी पार्टी बनाउने, एउटा दह्रो पार्टी, एउटा शक्तिशाली पार्टी, एउटा क्रान्तिकारी पार्टी, यहाँका आम श्रमिक जनताको हितलाई प्रतिनिधित्व गर्ने पार्टी कसरी बनाउने हो, यो चाहिँ हाम्रो सबभन्दा सरोकारको विषय हो। यो सरोकारको विषयमा आजको छलफललाई केन्द्रित गर्नु राम्रो हुन्छ। र अरू बेला पनि जस्तो अघि हाम्रो जीवनराम कमरेडले जति कुराहरू भन्नुभयो, खास गरिकन यो सङ्घर्षको कुराहरू जो पार्टीले गरिरहेको छ, त्यो सङ्घर्षको बारेमा पार्टीले अलग्गै भेला गर्नुहोस् न, कसरी सङ्घर्ष गर्ने, एक दिनको भेला गर्नुहोस्, हामी किन सङ्घर्ष गर्दैछौँ, सङ्घर्ष कसरी गर्ने हो, के के विषयमा गर्ने हो, यहाँका माग के हुन्छन्, हो त्यसो भनेर छलफल गर्यो भने त्यो बढ्ता फलदायी हुन्छ। अब आयोजना एक खालको विषयमा भयो, अब छलफल अर्को विषयमा भयो भने पनि त्यो फलदायी हुँदैन। त्यसो हुनाले हामीले फलदायी हिसाबले छलफल गरौँ भन्नुको निम्ति मैले तपाईँहरूसँग एउटा सानो लिखत ल्याएको छु। म पनि भाषण गर्न चाहन्न, खालि कसरी पार्टीको बनाउने त्यसको लागि म केही बुँदाहरू तपाईँहरूसँग राख्न चाहन्छु। आज त्यो माइक अडाउनु भए राम्रो, अडाउने भए त राम्रै हुन्थ्यो, छ भने ल्याउनुहोस् कसैले, म म्यानेज गर्छु, त्यसमा केही समस्या छैन। के भयो यो माइक? ए ठिक छ। कमरेडहरू, हामी अहिले 8 नम्बर क्षेत्र, काठमाडौँमा मात्रै 10वटा निर्वाचन क्षेत्र छ हैन, काठमाडौँमा मात्रै। अझ यो प्रदेश निर्वाचन क्षेत्र 20वटा छ है। यसमध्ये यो 8 नम्बर क्षेत्रमा हामी छौँ। तपाईँ हाम्रो काम अरू धेरै अन्यत्रका विषयमा धेरै चर्चा गर्ने भन्दा पनि हाम्रो मुख्य जिम्मेवारी भनेको यो 8 नम्बर क्षेत्रमा रहेका जनसमुदायलाई नेकपा एकीकृत समाजवादीको नेतृत्वमा जागृत गर्ने, सङ्गठित गर्ने, एकताबद्ध गर्ने र यो राष्ट्रिय धरातलबाट उठिरहेको समाजवादी क्रान्तिको प्रवाहमा अगाडि बढाउने हाम्रो जिम्मेवारी त्यो हो। त्यसो हुनाले यो क्षेत्रमा कसरी पार्टी बनाउने भन्ने कुराहरूमा केन्द्रित हुनुपर्छ। म सबभन्दा पहिलो कुरा केबाट सुरु गर्छु भने आफ्नो कार्यक्षेत्र जुन छ, तपाईँ हाम्रो कार्यक्षेत्र भनेको 8 नम्बर क्षेत्र हो हैन। 8 नम्बर क्षेत्रमा यी झोछेदेखि लिएर उहाँ स्वयम्भूसम्म हैन, उता सीतापाइलासम्म विभिन्न क्षेत्रमा फैलिएको छ हैन। यसभित्र अब विभिन्न वार्डहरू छन्। यही अब नगरपालिकाका, महानगरपालिकाका केही वार्डहरू छन् भने केही हाम्रो चाहिँ अर्को नागार्जुनका केही वार्डहरू छन्। त्यसो गरेर यो 8 नम्बर क्षेत्रको सङ्गठन गरिएको छ। त्यो सङ्गठन यो 8 नम्बर क्षेत्रको भूगोल कस्तो छ, तपाईँ हामीले यहाँको पार्टी सञ्चालन गर्नेहरूले हाम्रो भूगोलको बारेमा राम्रोसँगले जानकारी पाउनु पर्यो हैन, अध्ययन गर्नुपर्छ सबैले। यहाँदेखि यहाँसम्म हाम्रो कार्यक्षेत्र हो भनेर थाहा पाउनु पर्यो हामी सबैले। र यहाँ कति जनसङ्ख्या छ त, हामीले यो ठाउँमा आम रूपमा जागृत सङ्गठित गर्नुपर्ने जनता कति छ, त्यो जनताको भोल्युमलाई हामीले हेर्नु पर्यो। करिब करिब कति 1 लाखभन्दा केही बढी जनता छ हैन हाम्रो निर्वाचन क्षेत्र। हामी कति यो 8 नम्बर क्षेत्रमा हामी मतदाताहरू कति छौँ होला, कति छौँ तपाईँहरूलाई थाहा छ? अब कतिले अध्ययन गर्नुभएको छैन, त्यस कारणले थाहै छैन। करिब करिब हामी 50,000 करिब छौँ, 54,000, 50,000को लगभग। भनेपछि त्यति के अरे हामी मतदाताहरू छौँ। यो सबै मतदाताहरूलाई हामीले कसरी हेर्ने, कसरी बुझ्ने, को चाहिँ हाम्रो पार्टीमा आउन सक्छन् होला, को आउन सक्दैनन् होला, त्यो जनसङ्ख्यालाई हामीले अध्ययन गर्ने दोस्रो कुरा। तेस्रो कुरा भनेको यो अहिलेको जुन जनसमुदाय छ 50,000, 54,000को भन्नुहोस् अथवा 1,10,000 कति होला यहाँको जनसङ्ख्या, 1,20,000 कति होला, त्यो जनसङ्ख्याभित्र एकै खालका मान्छे छैनौँ हामी। यहाँ यो पनि वर्गीय समाज हो है, विभिन्न वर्गका मान्छेहरू छन्। तपाईँ हामी भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेको नेपालको सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधि हो हैन, त्यो वर्गको पार्टी हो हामी। र त्यो वर्गको पार्टी भएको हुनाले हामीले यहाँभित्रका विभिन्न वर्गहरू कुन कुन वर्गका मान्छेहरू छन् भनेर पहिला हेर्नुपर्छ। हामीले वर्ग दृष्टिकोण प्राप्त गरेनौँ भने काम अन्धकारमा छामछुम गरे जस्तो हुन्छ। त्यस हुनाले वर्ग चिन्नु पर्यो पहिला। हामी कम्युनिस्टहरू चाहिँ त्यो सर्वहारा श्रमजीवी वर्गका प्रतिनिधि हौँ। र अब हामीले खोज्ने कुरा भनेको के हो भन्दा यो निर्वाचन क्षेत्रभित्र श्रमजीवी जनताहरू को को छन्, कति सङ्ख्यामा छन्, पहिलो हामीले खोज्ने भनेको त्यो हो। त्यो वर्ग यो क्रान्तिको नेता वर्ग हो। त्यसलाई जबसम्म जागृत सङ्गठित गर्न सक्दैनौँ, क्रान्तिको निम्ति एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ है। त्यसकारण पहिलो कुरा श्रमजीवी वर्गलाई हेर्नु पर्यो। यहाँ विभिन्न वर्ग छन्, एउटा श्रमजीवी वर्ग छ, त्यसपछि माथि सहरमा भएका गरिबहरूको, सहरिया गरिबहरूको सङ्ख्या छ ठुलो हैन।
जसले चाहिँ दिनभरि काम गरेर पनि बेलुकी पेट पाल्न गाह्रो हुन्छ। नाङ्ला पसल इत्यादि इत्यादि यसो सानातिना पसलहरू बाहिर सडकमा लगेर राख्ने, केही मालहरू बेच्ने, अनि त्यसबाट थोरै मुनाफा कति आउँछ त्यसबाट खाने, होइन? या त जन्मन मजदुरीहरू गर्ने, ज्यालादारी कामहरू गर्ने, यस्ता मान्छेहरूको सङ्ख्या निकै ठुलो छ। अब त्यसपछि निम्न पुँजीपति वर्गको सङ्ख्या छ है। निम्न पुँजीपति वर्ग, त्यो निम्न पुँजीपति वर्ग निकै ठुलो छ, निकै ठुलो है। सानातिना व्यापार गर्नेहरू पनि, सानातिना उद्यम गर्नेहरू पनि, होइन? अब यो युवा विद्यार्थीहरूकै सङ्ख्या पनि, होइन, यो वर्गभित्र पर्छ। कर्मचारीहरूकै सङ्ख्या पनि, तल्लो स्तरका धेरै कर्मचारीहरू यो निम्न पुँजीपति वर्गमै पर्छन् है। त्यसो हुनाले यो निम्न पुँजीपति वर्गलाई पनि हामीले चिन्नुपर्छ कति सङ्ख्यामा छ। त्यसपछि माथि राष्ट्रिय पुँजीपति वर्ग छ है। अब कस्तोमाहरू चाहिँ राष्ट्रिय पुँजीपति वर्ग हुन् भन्दा उद्यमीहरू हुन् उनीहरू, उद्योगपतिहरू हुन् उनीहरू, तर हाम्रै देशका कच्चा पदार्थहरू समेत प्रयोग गरेर हाम्रो देशको राष्ट्रिय हित हुने उद्योग धन्दाहरू जसले निर्माण गरिरहेका छन् र ती उद्योग धन्दाहरूलाई सञ्चालन गर्ने जो कामहरू उनीहरूले गरिरहेका छन् र हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्न मद्दत गरिरहेका छन्, त्यस्ता उद्योगपतिहरू हाम्रा राष्ट्रिय उद्योगपतिहरू हुन्। यी चारवटा वर्ग चाहिँ हाम्रा मित्र वर्गहरू हुन्। यी चारवटा वर्गभित्र हामीले हाम्रा कामलाई केन्द्रित गर्नुपर्छ। अब त्यसदेखि माथि दलाल पुँजीपति वर्गका वर्ग छ। उनीहरू विभिन्न किसिमका, चाहे व्यापारमा भन्नुहोस्, चाहे उद्योगमा भन्नुहोस्, चाहे कर्मचारी तन्त्रमै भन्नुहोस्, ती क्षेत्रमा चाहिँ केही दलाल पुँजीपति वर्गहरूका मान्छेहरू छन्। उनीहरू विभिन्न ढङ्गले विदेशीहरूका एजेन्सीको रूपमा काम गर्छन्, उनीहरू साम्राज्यवादीहरूका एजेन्सीको रूपमा काम गर्छन् र हाम्रो देशको उद्योग धन्दा आदिलाई विकास गर्न उनीहरू दिँदैनन्। हो, यो चाहिँ यो दलाल पुँजीपति वर्ग हामी सबैको अहिले यो राष्ट्रको चाहिँ दुश्मन जस्तो वर्ग हो। त्यसकारणले यसरी हामीले यो पाँचवटा वर्गलाई छुट्याउनुपर्छ। हाम्रो गाउँमा पनि यस्तै वर्गहरू छन्। जस्तो गाउँमा के छ भन्दाखेरि माथि धनी किसान वर्ग छ, त्यस पछाडि मध्यम किसान वर्ग छ, त्यस पछाडि अब निम्न मध्यम किसान पनि भन्न सकिन्छ, या ग्रामीण क्षेत्रमा चाहिँ नि भूमिहीन किसान छन्, अनि गरिब किसान छन्, अनि भूमिहीन किसान छन् है। यसरी ग्रामीण क्षेत्रमा पनि वर्ग छ। हामीले यदि एउटा गाउँपालिकामा काम गरिरहेका छौँ भने हामीले त्यो वर्ग दृष्टिकोणलाई लिएर विश्लेषण गरेर काम गर्नुपर्छ। हामी अहिले सहरी क्षेत्रमा छौँ कमरेडहरू। त सहरी क्षेत्रमा चाहिँ दलाल पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्ग, अनि राष्ट्रिय पुँजीपति वर्गलाई मध्यम पुँजीपति वर्ग भने पनि हुन्छ, अनि निम्न पुँजीपति वर्ग, अनि गरिब, सहरिया गरिब र श्रमिक वर्ग, यी वर्गहरू हामी छौँ। हामी कम्युनिस्टहरूले चिन्न पर्ने यो वर्गहरू सबभन्दा पहिला वर्ग नै चिनिएन भने कुन चाहिँ वर्ग हाम्रो मित्र हो, कुन चाहिँ वर्ग हाम्रो शत्रु हो छुट्याउन सकिँदैन, त्यो गन्जागौरो हुन्छ। त्यसो हुनाले हामी कम्युनिस्टहरूले सबभन्दा पहिला यो वर्ग दृष्टिकोणलाई प्राप्त गर्नुपर्छ भनेर जहाँसुकै पनि हामी प्रशिक्षण गर्ने गर्छौँ। भाषण गर्ने मौका पायो भने यस्ता कुरा गर्नुपर्छ। म अरू कम्युनिस्टहरूलाई पनि सुझाव दिन चाहन्छु, तपाईँले भाषण गर्ने मौका पाउनुभयो भने यो चिज बताइदिनुहोस् जनतालाई, त्यो काम लाग्ने कुरा चाहिँ त्यो हुन्छ। अब ट्रम्पले यसो गर्यो उसो गर्यो भन्ने कुरा आवश्यकताको आधारमा मात्रै बोल्ने हो हामीले, होइन? भारतमा मोदीले यस्तो गरिरहेछ उस्तो गरिरहेछ भन्ने कुरा पनि आवश्यकता छ भने बोल्ने हो, नत्र भने धेरै आवश्यक पर्दैन। यहीँको चाहिँ हामीले नै जुधिरहनु पर्ने जुन समस्या छ त्यो समस्याको बारेमा हामीले छलफल गर्नुपर्छ। यो पहिलो कुरा। यसरी हामीले हाम्रो निर्वाचन क्षेत्रभित्र पहिलो काम त्यो हेरेकै छैनौँ नि हामीले। हामी श्रमिकहरू कति छौँ होला खोजेकै छैन है। यहाँ निम्न पुँजीपति वर्गका मान्छेहरू कति छौँ होला हामीले डाटा लिएकै छैन, होइन? राष्ट्रिय पुँजीपति वर्ग को को होला नि यहाँ हामीले खोजेकै छैन है। त्यसकारणले हाम्रो काम चाहिँ त्यो अन्धकारमा छामछाम छुमछुम गरे जस्तो मात्रै भएको छ। त्यसैले अबदेखि हामीले छ्याङ्ग हुने गरिकन पहिलो श्रमिक वर्गलाई एकताबद्ध गर्ने, दोस्रो के अरे यो निम्न पुँजीपति वर्गलाई एकताबद्ध गर्ने, अनि अन्य वर्गलाई, दलाल पुँजीपति वर्गलाई चाहिँ किनारा गरिदिनुपर्ने। त्यो हाम्रो शत्रु, त्यसले हामीलाई यो कम्युनिस्ट पार्टीको कुरै सुन्दैन। त्यसले यहाँ कति गतिविधि गर्दैछन् भने कसरी यसलाई ध्वस्त पार्ने भनेर मात्रै सोध्छ त्यसले। त्यसो हुनाले यो वर्गीय दृष्टिकोणका आधारमा हामी हेरौँ कुन वर्ग शत्रु कुन वर्ग मित्र भनेर। यसरी वर्ग छुट्याएपछि तपाईँ हामीले दोस्रो कुरो भने हाम्रो वर्गनीति प्रष्ट पार्नुपर्छ। वर्गनीति के हो त भन्दा हामीले यो देशका श्रमजीवी वर्गहरूलाई नेतृत्वमा उठाउनुपर्छ। यो हामी जो समाजवादी क्रान्ति भनेर भनिरहेका छौँ, यो समाजवादी क्रान्तिको नेता चाहिँ सर्वहारा श्रमिक वर्ग हो। त्यो श्रमिक वर्गका पनि हामी प्रतिनिधि हौँ है कमरेडहरू, हामीले यो कुरा भुल्नु हुँदैन हैन। सर्वहारा श्रमिक वर्गको चाहिँ यो क्रान्तिको नेता वर्ग हो, त्यसलाई त्यो हिसाबले हामीले उठाएर लानुपर्छ। दोस्रो, अब सहरकै गरिब वर्गहरू उनीहरू हाम्रा मित्र हो, क्रान्तिका मित्र हो। निम्न पुँजीपति वर्ग पनि क्रान्तिको मित्र हो। त्यस कारण निम्न पुँजीपति वर्गलाई हामीले व्यापक रूपले जागृत सङ्गठित गर्ने काममा लाग्नुपर्छ। राष्ट्रिय पुँजीपति वर्ग चाहिँ अलि ढुलमुले मित्र हो। त्यो राष्ट्रिय पुँजीपति वर्ग पुँजीपति नै हो नि हो पनि, त्यस कारण उसले श्रमिकहरूलाई शोषण गर्ने पनि काम गर्छ, तर साम्राज्यवादीहरू दलाल पुँजीवादको विरोध गर्ने पनि काम गर्छ। उसका दोहोरो चरित्र छ। त्यसो हुनाले ऊ अलिक ढुलमुले खालको चाहिँ मित्र हो। हामीले त्यो मित्रलाई चाहिँ नि उसका राम्रा कुराहरूलाई बोलबन्द गर्ने, उसका शोषणकारी कुराहरूको आलोचना गर्ने, दुइटै काम गर्नुपर्ने हुन्छ। र दलाल पुँजीपति वर्ग चाहिँ यो क्रान्तिको शत्रु वर्ग हो, साम्राज्यवादको दलाल वर्ग हो। त्यसो हुनाले त्यसका विरुद्ध चाहिँ हामी उभिनुपर्छ। यो वर्गनीतिको कुरा भयो। दोस्रो कुरो पछि म सोध्छु है कमरेडहरूलाई, हाम्रो वर्गनीति के अरे कमरेड भनेर, अनि ख्याल गरेर राख्नुहोस्, नोट गर्नुहोस्। अर्को कुरा म तपाईँलाई सुरुमै के भन्छु भने प्रशिक्षणमा बस्ने कुनै पनि कमरेडहरूसँग एउटा नोटबुक एउटा कलम अनिवार्य चाहिन्छ। यो कम्युनिस्ट पार्टीको रुल हो है कमरेड। प्रशिक्षण गर्ने कुनै पनि प्रशिक्षकले यदि आफ्ना वरिपरि बस्ने प्रशिक्षकहरूसँग एउटा नोटबुक पनि छैन, कलम पनि छैन भनेपछि प्रशिक्षण लिन आएको हो कि होइन भनेर शङ्का गर्नुपर्ने हुन्छ है। त्यसो हुनाले सकेसम्म त्यो होस्। र अब यहाँ आयोजकले सप्लाई गर्न सकिने छ भने सबैलाई एक एकवटा दिनुहोस् होइन, र त्यो ढङ्गले आफूसँग एउटा कलमहरू चाहिँ राख्नुहोस्। मैले तपाईँहरूलाई भने यहाँ हाम्रा पाँचवटा वर्गहरू छन् र वर्गनीति के हो यो कुरा मैले भने है। त्यो वर्गनीति र वर्ग कतिवटा छन् त्यो कुरा हामीले याद राख्नुपर्छ। यो दिमागमा भयो भने मात्रै अनि प्रत्येक परिवारमा जाँदा त्यो परिवारमा जाँदा ओहो यो परिवार कुन वर्गको परिवार हो, हामीले यसरी विश्लेषण गर्नुपर्छ। त्यो वर्गमा हामी राजनीति राख्न जाँदैछौँ, तर त्यो वर्ग चाहिँ दलाल पुँजीपति वर्गको रहेछ भनेपछि राजनीति राख्न हिचकिचाउनु पऱ्यो कि परेन? त्यो त क्रान्तिको मित्र वर्ग त होइन। तर त्यो निम्न पुँजीपति वर्गकै रहेछ भनेपछि त्यो क्रान्तिको मित्र वर्ग हो। उनीहरू पनि अनेक वर्ग लिएका हुन सक्छन्, कम्युनिस्ट विरोधी भएका हुन सक्छन्, निम्न पुँजीपति वर्ग भए पनि विभिन्न कारणले त्यस्तो भएको हुनसक्छ। तर हामीले सम्झाउनुपर्छ उसलाई, तपाईँ त यो वर्गको मान्छे हो, यस्तो यस समस्याहरूसँग तपाईँ जुधिरहनु भएको छ, यी समस्या समाधान गर्ने बाटो भनेको त समाजवाद मात्रै हो नि भनेर हामीले सम्झाउनु पर्ने हुन्छ। तब मात्रै त्यो काम लाग्ने कुराहरू हुन्छन्। त्यसैले यो चिजलाई गहिरो गरी ध्यान दिनुहोला। अब दोस्रो कुरा, आफ्नो कार्यक्षेत्रमा रहेका विभिन्न राजनीतिक पार्टीहरू र तिनीहरूको वर्ग चरित्र छुट्याउनुपर्छ। अब हाम्रो यो निर्वाचन क्षेत्रभित्र अनेक छन्, हामीसँग ऐतिहासिक कुराहरू अनेक छन्, अनेक छन्, अनेक छन्, अनेक छन्, ती आफ्ना यी सम्पदाहरू सब सम्पत्ति। तर त्यो सम्पत्तिको मालिक कहाँ गएर को बसेका छन् भन्दा यहाँ विभिन्न वर्गका मान्छे छन् है। पहिला त्यो वर्गहरूलाई पनि प्रतिनिधित्व गर्ने चाहिँ यहाँ राजनीतिक पार्टीहरू छन् फेरि। त्यसकारण यहाँ कस्ता खालका राजनीतिक पार्टीहरू छन् त्यसलाई हामीले छुट्याउनु पर्यो। जस्तो यहाँ नेपाली कङ्ग्रेस छ, नेपाली कङ्ग्रेस सोझै त्यो दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ हेर्नुहोस् है। अब अरू नेपाली कङ्ग्रेसदेखि बाहेकका अरू केही बुर्जुवा पार्टीहरू पनि छन् होइन, ती पार्टीहरू पनि कतिपयले दलाल पुँजीपति वर्गकै प्रतिनिधित्व गर्छन्, कुनै कुनै अलिक पेटी बुर्जुवा चरित्रका पनि छन्, निम्न पुँजीपति वर्गका चरित्रका पनि छन्, त्यसलाई हामीले छुट्याउनुपर्छ। त्यस्तै कम्युनिस्ट समूहहरू पनि छन् होइन, यहाँ नेकपा एमाले भन्ने पनि छ, माओवादी भन्ने पनि छ, अरू अरू खालका विभिन्न समूहहरू पनि छन्, अनि हामी छौँ है। त त्यो कम्युनिस्ट समूहहरूभित्र पनि कोसँग चाहिँ कस्तो खालका कुराहरू छन् भनेको, कोसँग अलिक उग्र वामपन्थी चरित्र छ कि दक्षिणपन्थी चरित्र छ कि होइन, के के छन् भनेर त्यसको बारेमा पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
है। यसरी हामीले हाम्रो कार्यक्षेत्र भएका पार्टीहरूलाई पनि राम्रोसँगले वर्गीय हिसाबले चिन्नुपर्छ। कुन चाहिँ पार्टी कुन चाहिँ वर्गलाई प्रतिनिधित्व गरिरहेको छ हो, त्यसलाई चिन्न सकियो भने मात्रै अनि कोसँग मिलेर काम गर्ने हो, कोसँग चाहिँ जुधेर जाने हो, यसलाई हामीले छुट्याउन सक्छौँ। यो कुरालाई पनि हामीले ध्यानमा राखेर जानुपर्छ। त्यसपछि अब हामीले यो क्षेत्रमा काम गर्ने हाम्रो पार्टीको कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम के हो त्यसलाई हामीले चाहिँ नि छुट्याउनु पर्यो, हैन। अब यो छुट्याउँदाखेरि हामीले चाहिँ नि हाम्रो पार्टीले यहाँका यी विभिन्न पार्टीहरूका वर्ग चरित्रलाई हेर्दै उनीहरूसँग हाम्रो पार्टीका कति कुरामा समानता छन्, कति कुरामा असमानता छ, यी कुराहरू पनि छुट्याउँदै जानु पर्यो। किन हामीले चाहिँ अलग्गै पार्टी खोल्नु पर्यो त? त्यो अलग्गै पार्टी खोल्नु पर्ने कारणहरूलाई हामीले बुझ्नुपर्छ। हामी अहिले नेपालमा जुन पुँजीवादी समाज निर्माण भयो अथवा 62-63को क्रान्तिले हामीले गणतन्त्र ल्यायौँ है, तीनवटा कुरा चाहिँ हामीले परिवर्तन गऱ्यौँ, सकारात्मक परिवर्तनहरू, दूरगामी परिवर्तनहरू। त्यो तीनटा कुरा के हुन् भन्दा पहिलो कुरो हामीले सामन्तवादलाई उन्मूलन गऱ्यौँ। सामन्ती अर्थतन्त्रलाई, सामन्ती उत्पादन व्यवस्थालाई, सामन्ती उत्पादन सम्बन्धलाई, सामन्ती उत्पादन पद्धतिलाई हामीले उन्मूलन गऱ्यौँ। सामन्ती उत्पादन पद्धति भनेको के हो? चारवटा कुरालाई हेर्नुहोस्। अध्याबाट शोषण गर्ने, ठेक्काबाट शोषण गर्ने, कुतबाट शोषण गर्ने र ब्याज मरौनीको शोषण गर्ने, यी चारवटा प्रकारका शोषण गर्ने तरिकाहरू चाहिँ सामन्ती शोषणहरू हुन्। हजारौँ वर्षदेखि समाजमा चलिआएका शोषणका यी रूपहरू हुन्। ती रूपहरू चाहिँ अब आम रूपमा यो ग्रामीण क्षेत्रमा चल्ने शोषणका रूपहरू हुन्। सहरी क्षेत्रमा चाहिँ ब्याज मरौनी मात्रै हो अहिले अगाडिदेखि पनि है। तर यी सहरमा बस्दाखेरि पनि वरिपरि त यहाँ पनि धेरै किसानहरू नै थिए नि त। अहिले अब किसानहरू अहिले बदलिँदै गएको छ। यहाँको वर्ग चरित्र, यहाँको रहनसहन, यहाँको आर्थिक जीवन परिवर्तन हुँदै आएको छ। यो 30-40 वर्ष 50 वर्षमा निकै ठुलो परिवर्तन भयो। ग्रामीण क्षेत्रमा चाहिँ त्यो खालको स्थिति थियो। ग्रामीण क्षेत्रबाट पनि अहिले अब त्यो अध्या, ठेक्का, कुत भन्ने चाहिँ समाप्त भयो। त्यसो हुनाले सामन्तवाद सिद्धियो र 62-63को क्रान्तिले यो सामन्तवाद सिद्धियो भन्ने कुरा गर्यो, त्यो राम्रो कुरा हो। दोस्रो, त्यो सामन्तवादको अधिसंरचनाको रूपमा, त्यसको प्रतिनिधित्व गर्ने राजनीतिक शक्तिको रूपमा राजतन्त्र रहेको थियो। यो राजतन्त्र पनि झन्डै 2000 वर्षदेखि नेपालमा कायम थियो। त त्यो राजतन्त्र 250 वर्ष अगाडिदेखि चाहिँ केन्द्रीय राजतन्त्रको रूपमा आयो। त्योभन्दा अगाडि चाहिँ भुरे टाकुरे राजा रजौटाहरू रहेको अवस्था थियो नेपालमा। त्यसलाई पनि हामीले उन्मूलन गऱ्यौँ। दोस्रो महत्त्वपूर्ण कुरा। तेस्रो कुरा हामीले के गर्यौँ भन्दाखेरि यो देशको राज्य जुन हो, यो राज्यलाई यो देशका सामन्तहरूले के बनाउन खोजे भन्दा हिन्दू राज्य बनाउन थाले। हेर्नुहोस्, हामी नेपालमा होला अलि हिन्दू धर्मप्रति आस्था राख्ने मान्छे बहुमतमा त होलान्, तर यहाँ त हिन्दू मात्रै त छैनौँ। यहाँ हामी बुद्ध धर्म मान्नेहरू पनि छौँ, यहाँ हामी किराँत धर्म मान्नेहरू पनि छौँ, यहाँ विविध खालका धर्महरू मान्नेहरू छौँ। त्यसो हरेक जातिका आफ्नै खालका आस्था विश्वासहरू समेत छन्। त्यसो हुनाले यो देश भनेको एउटा धर्मको देश होइन, यो बहुधार्मिक देश हो। त्यसो हुनाले यो देशलाई हिन्दू राज्य भन्ने कुरा उपयुक्त होइन। यो चाहिँ एउटा सेक्युलर स्टेट होइन, धर्मनिरपेक्ष धर्मवादी राज्य चाहिँ होइन, धर्मभन्दा अलग्गै भएको राज्य हो। यहाँभित्र धर्महरू छन्, ती धर्महरूलाई राज्यले संरक्षण दिन्छ, तर राज्य चाहिँ कुनै खास धर्मसँग गाँसिँदैन। त्यो गाँसियो भने त अरू अरू धर्महरूप्रति त पक्षपात हुने भइगयो। त्यसो हुनाले राज्य चाहिँ सबैको लागि निष्पक्ष हुनुपर्छ भनेर हामीले राज्यलाई लोकतान्त्रिक बनायौँ। यी तिनवटा परिवर्तन चाहिँ राम्रा परिवर्तन 62-63 है। तर त्यसदेखि बाहेक अरू कुराहरूमा ठुलो परिवर्तन के पनि भएन, गर्नुपर्ने आवश्यकता थियो। हामीले अब त्यो परिवर्तन पछाडि निकै लामो समय लगाएर संविधान बनायौँ है। त्यो संविधानको भाग 4लाई एकचोटि तपाईँहरूले पनि पढ्नुहोस् त। त्यो भाग 4मा हाम्रो देशको कृषिलाई यसरी परिवर्तन गर्नुपर्छ, उद्योग धन्दा यसरी विकास गर्नुपर्छ, जलस्रोतको यसरी विकास गर्नुपर्छ, शिक्षा स्वास्थ्यमा यसरी परिवर्तन गर्नुपर्छ, हाम्रो विदेश नीति यस्तो हुनुपर्छ।
धेरै कुरा लेखेको छ हामीले बनाएको, हामीले लेखेको। हेर्नुहोस्, लेख्यौँ त लेख्यौँ, तर त्यसलाई कार्यकारी बनाउन सकिएन, कङ्ग्रेसले दिएन। त्यसको लास्टमा गएर के लेखियो भन्दाखेरि यो चाहिँ त्यो अनिवार्य रूपले लागू गर्नै पर्ने भन्ने चाहिँ छैन भन्ने वाक्य जोडियो। त्यसो गरेपछि यो संविधानको भाग 4 के भयो भन्दा दाँत फुकालेको जस्तो हो है, मुख चाहिँ छ तर दाँत छैन, त्यो खालको स्थिति बनाइदियो। त्यसो हुनाले हामीले जुन यो संविधानको भाग 4 मा त्यस्तो लेखेका थियौँ, त्यो लेखेको कुरालाई जब संविधान बन्यो, जब पहिलो निर्वाचन भयो, पहिलो निर्वाचन भएपछि अब त्यति बेलाको हाम्रो पार्टी नेकपा एमाले होइन, नेकपा एमाले कति सिट ल्यायो त्यति बेला बिर्सिसके है,
121, 121।
121 सिट ल्यायौँ। अनि उतापट्टि के अरे माओवादीले 53 सिट ल्यायो होइन। यसो गर्दा हामी करिब 2/3 बहुमत पुगेका थियौँ। अब 2/3 बहुमत पुगेपछि त्यो सरकारले के गर्नु पर्थ्यो? हिजो तपाईँ हामीले सङ्घर्ष गर्दाखेरि होइन, पञ्चायतका विरुद्ध सङ्घर्ष गर्दाखेरि आम जनतालाई गाउँमा पनि सहरमा पनि के भन्दै आएका थियौँ भने हामी सत्तामा पुग्यौँ भने पहिलो काम हामी क्रान्तिकारी भूमि सुधार गर्नेछौँ, दोस्रो काम हामी कृषिलाई कृषि क्रान्ति गर्नेछौँ, कृषिलाई आधुनिकीकरण गर्नेछौँ होइन, कृषिमा चाहिने यान्त्रिकीकरण गर्नेछौँ आदि। अनि कृषकहरूलाई चाहिने सेवा, मलको सेवा होइन, त्यस्तै बिउको सेवा, त्यस्तै प्रविधिको सेवा होइन, त्यस्तै सिँचाइको सेवा, बजारको सेवा, मूल्यको सेवा आदि यी सेवाहरू हामी उपलब्ध गराउनेछौँ। किसानहरूले उत्पादन गरेको कुनै पनि वस्तुको चाहिँ हामी मूल्य तोकिदिनेछौँ आदि इत्यादि भनेर आयौँ हामी। यस्तो कुराहरू भनेर जनतालाई जागृत सङ्गठित गरेका थियौँ। जनताले हो त्यस्तो भयो भने त एकदम राम्रो कुरा हो, हामी कम्युनिस्ट पार्टी जिन्दाबाद भनेर लाग्छौँ भनेर आएको हो नि। अनि अब यहाँ पनि हामीले त्यस्तै खालको सहरमा पनि हामीले अब जनतामाथि भइरहेका शोषणहरू, अन्यायहरू, अत्याचारहरू समाप्त गर्छौँ, हामी भ्रष्टाचारलाई उन्मूलन गर्छौँ, सबै जनतालाई हामी रोजगारी दिलाउँछौँ आदि भनेर आएको हो नि। त त्यो हिसाबले जब 2/3 बहुमतको सरकार बन्यो, त्यो बनिसकेपछि त्यसले ती काम गर्नु पर्थ्यो। तर त्यो 2/3 बहुमतको सरकारको नेता को भयो भन्दाखेरि खड्गप्रसाद शर्मा ओलीज्यू है। ती ओलीज्यूले के गरे भन्दाखेरि जनताका कुरा, पार्टीका कुरा त जम्मै बिर्सिदिए, एउटा सिन्काको सुतारी जति पनि ती कुराहरूलाई लागू गरेन। त्यसले गर्दाखेरि देश चाहिँ अब भूमि सुधार पनि छैन, कृषि क्रान्ति पनि छैन, अब कृषिमा कुनै सुधार पनि छैन, कृषकहरूलाई कुनै सेवा गर्ने कुरा पनि छैन, होइन, श्रमिकहरूको ज्याला बढाइदिने कुरा पनि छैन, उनीहरूलाई स्थायी बनाउने कुरा पनि छैन, सामाजिक सुरक्षाको ग्यारेन्टी पनि राम्रो छैन। भनेपछि अब महँगी बढिरहेको छ हरेक वर्ष होइन। पोहोर सालदेखि जुन हामी जागिर खाएर आइरहेका हुन्छौँ, हरेक वर्ष महँगी बढ्छ अनि हरेक वर्ष हामीले हाम्रो तलबले चाहिँ खान पुग्दैन। हाम्रा परिवारहरूको हालत केही भइरहेको छ नि, हरेक वर्ष केही न केही घाटा लाग्ने अवस्था बन्दै गइरहेको छ। हो, यो चिजलाई सरकारले सुन्दै सुनेन। यदि महँगी बढ्दैछ भनेपछि त्यही अनुसारले कि त कर्मचारीहरूको तलब पनि अलिकति त्यही ढङ्गले अनुपातमा बढाइदिन सक्नु पर्थ्यो, त्यो बढाउने काम पनि गरेन। त्यसो हुँदाखेरि यो सरकार जनताको सरकार होइन, बरु जनताको विरोधी सरकार, त्यो दलाल पुँजीपतिको हित गर्ने चाहिँ सरकारको रूपमा त्यो बदलिँदै गयो। नाम चाहिँ कम्युनिस्ट पार्टी छ है, त्यस कारणले गर्दा त्यसको हामीले आलोचना गर्नु पर्यो। त्यो आलोचना गर्दै जाने क्रममा केपी ओलीले संसदै विघटन गर्दै हेर्नुहोस्। त्यो संसद भनेको केपी ओलीको अथवा केपी ओलीका दुई चारजना साथीभाइहरूको त्यो बपौती त थिएन, त्यो त आम जनता, देशभरिका 3 करोड जनताले निर्वाचित गरेको संस्था थियो। त्यो संस्थालाई नै विघटन गरिदिएर जनताको शक्तिलाई ध्वस्त पार्दै हेर्नुहोस्। त्यो संसदमा 2/3 बहुमत, संसदै हाम्रो शक्ति भएन, तर 2/3 बहुमत चाहिँ जनताको शक्ति थियो नि, त्यो शक्तिलाई ध्वस्त पार्दै। त्यो कारणले गर्दाखेरि अब देशमा चाहिँ सङ्कट सुरु भयो, अस्थिरता सुरु भयो। अब देश चाहिँ नि विविध ढङ्गले चाहिँ एउटा अधोगतितर्फ जान थाल्यो।
त्यो थाल्दै थाल्दै अनि सङ्कटमा गयो। तब हामीले देखिहाल्यौँ त्यस पछाडि हर कुराहरूमा अस्थिरता, सरकार अस्थिर, एकपछि अर्को सरकार बदलिँदै जाने हुँदाहुँदै दोस्रो चुनाव हो। दोस्रो चुनावमा त जनताले कसैलाई बहुमतै दिएन। हिजो 2/3 दिँदा पनि तिमीहरूले काम गरेनौ हाम्रो निम्ति, अब किन चाहियो बहुमत भनेको त होला नि जनताले, होइन? त्यो कारणले कसैलाई पनि बहुमत दिएनन्। अब बहुमत नदिएकै अवस्थाबाट अहिले हामी गुज्रदैछौँ, त्यसको अन्तिम अन्तिम घडीतिर आउँदैछौँ। अब 84मा अर्को चुनाव हुन्छ, त्यो अर्को चुनावसम्म पनि वामपन्थीहरूले आफूलाई सच्याउन सकेनन्, होइन, नयाँ ढङ्गले जान सकेनन् भने उनीहरूलाई अर्को चुनावले दिने सजाय चाहिँ अहिले कल्पना मात्रै गर्न सकिन्छ, त्यो भयावह हुनेछ। त्यसो हुनाले अहिलेदेखि नै कम्युनिस्ट पार्टीले आफूलाई सच्याउनुपर्छ, क्रान्तिकारी कार्यदिशा लिन सक्नुपर्छ, क्रान्तिकारी नीति लिन सक्नुपर्छ, क्रान्तिकारी सिद्धान्त लिन सक्नुपर्छ र क्रान्तिकारी विकल्प, अहिलेको समाजको विकल्प के हो त, त्यो कुरा हामीले अगाडि सार्न सक्नुपर्छ। त्यो भनेको अहिले हामीले 62 63मा क्रान्ति गरेर ल्याएको व्यवस्था चाहिँ के हो त भन्दा यो पुँजीवादी व्यवस्था हो। अहिलेको गणतन्त्र पुँजीवादी गणतन्त्र हो, अहिलेको संसद पुँजीवादी संसदीय लोकतन्त्र होइन, अहिलेको अर्थतन्त्र पुँजीवादी अर्थतन्त्र हो। त्यसो हुनाले यो चिजलाई अब यसले हामीलाई हाम्रो देशमा भइरहेका शोषण, अन्याय, अत्याचारलाई कम गरायो त कम गराउनुको सट्टा झन् बढी बढाइदिएको छ, झन् बढाइरहेको छ। त्यसो हुनाले यो वर्गीय शोषण जुन छ हाम्रो देशमा चलिरहेको वर्गीय शोषण, यो वर्गीय शोषणलाई यो पुँजीवादी व्यवस्थाले अन्त्य गर्न सक्दैन। केले गर्छ त भन्दा समाजवादी व्यवस्था ल्याएर मात्रै यो वर्गीय शोषणलाई अन्त्य गर्न सक्छ है। जसरी चीनले अहिले गरिबी समेत उन्मूलन गर्यो होइन, 1 अरब झन्डै 44 करोड जनसङ्ख्या छ चीनमा है, तर उनीहरूले त्यहाँ भएको गरिबीलाई अन्त्य गरे। कैयौँ शताब्दीसम्म चिनिया जनताले अगाउजी खान पाएका थिएनन्, कैयौँ शताब्दीसम्म। तर अहिले टन्न खाएर उनीहरू विश्वमा बेच्न पनि सक्ने भए। त्यसो हुनाले गरिबी त्यसले उन्मूलन गर्यो। त यो हाम्रो देशमा आज जुन गरिबी छ त्यो गरिबीलाई उन्मूलन गर्ने व्यवस्था भनेको पनि समाजवादी व्यवस्थामा मात्रै हुन्छ, यो पुँजीवादी व्यवस्थामा हुँदैन। त्यस्तै हाम्रो समाजमा अब महिला र पुरुषका बिचमा भिन्नता छ है, यो लैङ्गिक विभेद छ। त्यस्तै यो लैङ्गिक विभेद जो छ, यो लैङ्गिक विभेदलाई पनि पुँजीवादले हल गर्दैन। पुँजीवादले त अझ के गर्छ भन्दा राम्रा राम्रा अलि सुन्दर महिलाहरूलाई लिएर उसले त विविध खालका वेश्यालय खोल्छ। त्यो प्रकारको संसारभरि हेर्नुहोस्, पुँजीवादी मुलुकमा त्यो चाहिँ, भारतमा हेर्नुहोस्, अनेकन ठाउँमा कोठी खोलेका छन्, नेपाली चेलीहरूलाई लगेर समेत त्यो ठाउँमा बेचिन्छ, हेर्नुहोस्, त्यो खालको स्थिति छ। त्यसो हुनाले पुँजीवादले यो लैङ्गिक असमानतालाई अन्त्य गर्दैन। त्यस्तै यो पुँजीवादले हामीसँग यी थुप्रै जातिका जनता छौँ हामी, होइन, विभिन्न जातिका जनता छौँ। अहिले यो उपत्यकाभित्रै पनि थुप्रै 8 नम्बर क्षेत्रभित्र हामी नेवार पनि छौँ, हामी के अरे यो बाहुन पनि छौँ, छेत्री पनि छौँ, हामी तामाङ पनि छौँ, गुरुङ पनि छौँ, होइन, यो तराईवासी जनता पनि छौँ। यो 8 नम्बर क्षेत्र आफै बहुजातीय देश क्षेत्र हो। अब बहुजातीय के अरे निर्वाचन क्षेत्र, पालिका, वार्ड नभएको कोही पनि छैन अब सिँगै संसारमा। एकाध ठाउँहरूमा एकाध जातिहरूको अलि बढी होला। अब यहीँ पनि हामी कुनै जातिको बहुत छ, हामी बढी छौँ भन्ने हो भने 30% भन्दा बढी कोही पनि छैन, धेरै भएको पनि 30% भन्दा बढी छैन। यही हाम्रै निर्वाचन क्षेत्रमा पनि त्यही हाल। त्यसो हुनाले हाम्रो देश चाहिँ एउटा हाम्रो देशको सम्पदा भन्छौँ नि, यी हामी 126 जातिका जनता जुन छौँ, हाम्रो सम्पदा यही, यो सबभन्दा ठुलो सम्पदा हो। र यो सम्पदाभित्र हरेक जातिका आफ्ना भाषा छन्, संस्कृति छन्, वेशभूषा छन्, परम्परा छन्। ती चिजहरूको संरक्षण, ती चिजहरूको विकास र ती चिजहरूकै बिचमा अझै हाम्रो एउटा चाहिँ योभन्दा पनि उन्नत एउटा राष्ट्रिय संस्कृतिको पनि विकास भइरहेको छ। त्यो राष्ट्रिय संस्कृति हाम्रो झन् ठुलो सम्पदा हुनेछ।
त्यसो हुनाले हो यस्ता चिजहरूमा रहेका जुन विभेदहरू छन् अहिले पुँजीवादले यो विभेदलाई अन्त्य गर्न सक्दैन कमरेड। यो विभेदलाई अन्त्य गर्ने पनि केले हो भन्दा समाजवादले नै। अनि अहिले संसारमा यो समाजमा जुन प्रकारका भ्रष्टाचारहरू भइरहेका छन्, यो भ्रष्टाचारलाई अन्त्य गर्ने पनि पुँजीवादले गर्दैन। पुँजीवादको अर्को नाम भ्रष्टाचार हो। भ्रष्टाचार नगरिकन पुँजीवाद कहीँ अस्तित्वमै रहँदैन। त्यसैले पुँजीवादभित्र भ्रष्टाचार अन्त्य गर्छौँ भन्यो भने हाँसे हुन्छ, त्यो प्रहसन बाहेक केही पनि होइन। त्यसैले पुँजीवादले त्यस्तो गर्न सक्दैन। सक्छ भने त्यो समाजवादले मात्रै। समाजवादमै पुग्दा पनि कतिपय मान्छेमा त्यो भ्रष्ट आचरणहरू हुन्छ, त्यसले गर्दा त्यहाँभित्र पनि कारवाही गर्नुपर्ने स्थिति आउँछ है। तर अन्त्यत समाजवादले चाहिँ भ्रष्टाचार गर्नै नपर्ने र भ्रष्टाचार गर्न मनै नलाग्ने हो यो व्यवस्था सिर्जना गर्छ अन्त्यत। त्यसैले हामीले समाजवादको व्यवस्थामा जानुपर्ने हुन्छ। त्यस्तै हामी अहिले चाहिँ नि यो समाजमा हामी देखिरहेका छौँ व्यापक रूपले हाम्रा युवाहरू आज प्रत्येक दिन विदेशमा जाँदैछ। यहाँ रोजगारी छैन, यहाँको सरकारले रोजगारी सिर्जना गर्न सकिरहेको छैन। यहाँ न उद्योग धन्दा विकास गर्न सक्छ, न निर्माण अभियानलाई नै त्यो ढङ्गले अगाडि बढाउन सक्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ रोजगारी सिर्जना हुन सकोस्। त्यो रोजगारी सिर्जना गर्नुको लागि योजनाबद्ध ढङ्गको आर्थिक विकास गर्नुपर्ने हुन्छ, तब मात्रै ती के अरे सबै मान्छेहरूलाई चाहिँ हामी रोजगारी दिन सक्छौँ। जस्तो यो वर्ष अब हाम्रो बजारमा यति लाख श्रमिकहरू चाहिँ काम खोज्न सक्ने, काम गर्न सक्ने मान्छे तयार हुँदैछन्। हामीले यो यो प्रकारका उद्योग धन्दाहरू विकास गरेर यो रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ भन्ने योजनाका साथ सरकार लाग्यो भने यी कुराहरू हल हुन्छन्, नत्र भने ती कुराहरू हल हुन सक्दैन। त यो काम पुँजीवादले गर्दैन। पुँजीवादले त उद्योग धन्दा खोल्ने भनेको भने नाफा खानको लागि, जनताको सेवालाई होइन। नाफा कसो गर्दा कमाउन सकिन्छ त्यसका लागि उद्योग धन्दा खोल्छ। कति बढी मात्रामा श्रम शोषण गर्न सकिन्छ र मुनाफा कमाउन सकिन्छ त्यसका लागि पुँजीपति वर्गले पुँजीवादी उद्योगहरू बनाउँछ। तर समाजवादी उद्योग त्यसरी होइन। समाजवादी उद्योग जनताको हितलाई यो उद्योगले कति सेवा गर्न सक्छ, सेवा पुर्याउन सक्छ, जनताका मागलाई कति पूर्ति गर्न सक्छ, हो यो हिसाबले समाजवादी उद्योगहरू बनाइन्छ। त्यसो हुनाले कमरेडहरू, समाजवाद र पुँजीवादका बीचमा आकाश र पातालको फरक छ। समाजवादले मात्रै अन्तिम रूपमा मानव जातिलाई समृद्धितर्फ, सुखी जीवनतर्फ हामीलाई लान सक्छ। त्यसो हुनाले आज हामी के भनिरहेका छौँ भन्दा यो समाजवादी यो देशमा चाहिँ नि पुँजीवादी व्यवस्था आयो। 62-63को क्रान्ति भनेको पुँजीवादी जनवादी क्रान्ति हो, हामीले त्यसलाई सम्पन्न गऱ्यौँ। अब हामीले गर्ने भनेको समाजवादी क्रान्ति हो। यो बहुदलीय जनवाद आदि इत्यादि, यही हो बहुदलीय जनवाद। हेर्नुहोस्, अमेरिकामा पनि बहुदलीय जनवाद छ है, त्यही बहुदलीय जनवादमाथि साम्राज्यवाद खडा भएको छ। युरोपभरि बहुदलीय जनवाद छ, अनि त्यही के अरे बहुदलीय जनवादमाथि पुँजीवादी उपनिवेशवाद र साम्राज्यवाद खडा भएको छ। भारतमा पनि बहुदलीय जनवाद नै छ। बहुदलीय जनवाद भनेको के हो भन्दा पार्टी खोल्न पाउने हक, हैन, मन मिल्नेहरूले पार्टी खोल्न पाउने हक, प्रतिस्पर्धा गर्न पाउने हक, त्यो प्रतिस्पर्धाबाट जो सबभन्दा बढी मत ल्याएर विजयी हुन्छ उसलाई सरकार बनाउने हक, अनि जो कम मत ल्याएको हुन्छ अपोजिसनमा बस्ने हक। बस बहुदलीय जनवाद भनेको यही है। अब यति त हामीले पाइरहेछौँ त, यही संविधानले दियो। त्यसो हुनाले यति कुराले हाम्रा समस्या हल हुँदैन। हल गर्न के गर्नु पर्दो रहेछ भन्दाखेरि यो पुँजीवादी उत्पादन सम्बन्धलाई तोडेर हामीले समाजवादी उत्पादन सम्बन्ध स्थापना गर्ने र समाजवादी उत्पादन पद्धति स्थापित गर्ने, समाजवादी लोकतन्त्र स्थापना गर्ने, समाजवादी व्यवस्था स्थापना गर्ने कामले मात्रै हाम्रा यी समस्याहरू समाधान हुँदो रहेछ। सारा संसारभरि हेर्दा हामी त्यही कुराहरू देख्छौँ। त्यसो हुनाले आजको विकल्प समाजवाद, वैज्ञानिक समाजवाद। हामी त्यो वैज्ञानिक समाजवाद विकल्प भएको हुनाले हाम्रो पार्टीको 10औं महाधिवेशनले हामीले वैज्ञानिक समाजवादको कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले पास गरेका छौँ।
अब पार्टी नेतृत्वले अहिलेसम्म त्यसलाई प्रकाशन गरेको छैन। त्यो प्रकाशन गरेर हप्ता 2 हप्ता 3 हप्ताभित्रमा देशव्यापी बनाउनु पर्ने थियो, देशव्यापी। र यस्ता प्रशिक्षणहरू प्रत्येक गाउँमा, प्रत्येक टोलमा, प्रत्येक वार्डमा हामीले त्यति बेला गर्नुपर्ने थियो। हामीले महाधिवेशन गरेको अहिले 11 महिना हुन थालिसक्यो, अब 1 वर्ष पुग्नु कति पनि छैन। त्यस हुनाले यसमा धेरै ढिलाइ भइरहेको छ। त्यो ढिलाइ हुने कारणले समाजवाद हो कि के हो भने हाम्रो पार्टीकै कैयौँ साथीभाइहरू चाहिँ अब यो यस्तै हो भने त के गर्ने र बरु चाहिँ ठुलो बहुदलीय जनवादतिर जाउँ भनेर एमालेतिर जान थालेको छ मान्छेहरू। त्यो जानलाई रोक्ने एउटै मात्रै उपाय हो कि हामी वैज्ञानिक समाजवादमा जान्छौँ, हाम्रो लक्ष्य यो हो। र यो अहिले एमाले भनिरहेको बहुदलीय जनवादभन्दा 1 2 3 4 5 6 7 8 यी भिन्नताहरू छन् यसमा भनेर हामीले प्रश्न पार्न सक्नुपर्छ। यो जति गहिरो गरी हामीले प्रश्न पार्न सक्छौँ, यो बाहिर जानेहरूको बहाव रोकिन्छ र हाम्रो पार्टी पङ्क्तिको चेतना स्तर अझ माथि जान्छ र हामी क्रान्तिकारी ढङ्गले अगाडि बढ्छौँ। त्यसो हुनाले यो कुरालाई हामीले अत्यन्त गम्भीरतापूर्वक ध्यान दिन सक्नुपर्छ र हामीले क्रान्तिकारी दिशातर्फ अगाडि जान सक्नुपर्छ। र यी कुराहरूलाई लिएर अगाडि जाँदाखेरि मात्रै हामीले पार्टी बिस्तारै बनाउन सक्छौँ। यी कुराहरूलाई ध्यानमा राख्दै हामीले अब यो क्षेत्रमा पार्टी निर्माण गर्ने कुराहरूमा हामीले अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई केही केही यो चाहिँ पढ्दै सुनाउँदै र तपाईँहरूलाई लागेका कुराहरूमा व्याख्या गर्दै जान्छु। यो एउटा सहरी कार्यक्षेत्र हो, होइन, हाम्रो कार्यक्षेत्र। सहर र गाउँको कार्यक्षेत्रमा वर्गीय स्थिति भिन्न हुन्छ र छ, त्यो यथार्थलाई हामीले बुझ्नुपर्छ। अघि मैले भनिसकेँ त्यसबारेमा। सहरी क्षेत्रमा दलाल पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्ग वा मध्यम पुँजीपति वर्ग, निम्न पुँजीपति वर्ग, सहरी गरिब वर्ग र श्रमिक वर्ग छन्। हामीले यो वर्गीय दृष्टिकोणको आधारमा आफ्नो कार्यक्षेत्रको गहिरो गरी वर्ग विश्लेषण गर्न सक्नुपर्छ है। यो क्षेत्रमा राम्रो ढङ्गले नेतृत्व गरेर जानको लागि कमरेड दीपक नापितलाई कता हुनुहुन्छ? बाहिर जानुभएको छ कि क्या हो? दीपक नापित अहिले हाम्रो यो क्षेत्रीय कमिटीको सचिव हुनुहुन्छ र उहाँले संयोजक हुनुहुन्छ। उहाँले चाहिँ नि यो कुरालाई गम्भीरतापूर्वक ध्यान दिएर हाम्रो यो कार्यक्षेत्रको अवस्थालाई विश्लेषण गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसै गरी यसरी वर्गीय स्थितिको विश्लेषण गर्नुका साथै हामीले हाम्रो पार्टीको वर्गनीति के हो भन्ने कुरालाई पनि प्रष्ट पारेर जानुपर्छ सबै पङ्क्तिभित्र। अनि हाम्रो यही वर्गनीतिका आधारमा हामीले हाम्रा प्रचार, सङ्गठन र सङ्घर्षका कामलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ, हैन। अघि मैले भनिसकेँ, पार्टी कामलाई अघि बढाउँदा चेतना, सङ्गठन र सङ्घर्ष यी तीन कुरालाई यही प्राथमिकता साथ अगाडि बढाउनुपर्छ। जस्तो हामी सङ्घर्ष गर्ने भन्छौँ नि, त्यो सङ्घर्ष गर्नुको लागि सबभन्दा पहिला के चाहियो भन्दा पार्टीमा चेतना चाहियो। हामीले तिनवटा कुरालाई एक आपसमा समन्वय गरेर बुझ्नुपर्छ, चेतनालाई, सङ्गठनलाई र सङ्घर्षलाई। जस्तो वर्ग सङ्घर्ष त हजारौँ वर्षदेखि समाजमा चलिआएकै छ। त्यो राणा शासनकालमा पनि थियो, त्योभन्दा अगाडि यो एकीकृत नेपालमा पनि थियो, त्यो मल्लकालमा पनि थियो, त्यो लिच्छवी कालमा पनि थियो, वर्ग सङ्घर्ष चलिरहेको थियो उहिलेदेखि। तर हामी के गर्न खोज्दैछौँ भन्दा त्यो वर्ग सङ्घर्षलाई सचेत रूपले, योजनाबद्ध ढङ्गले र उद्देश्यमूलक ढङ्गले अगाडि बढाउन खोज्दैछौँ। र आजको अवस्थाका वर्गहरूमध्ये हामीले चाहिँ नि अब समाजवादी क्रान्तिको दिशातर्फ, समाजवादतर्फ त्यो वर्ग सङ्घर्ष अगाडि बढाउन खोज्दैछौँ। त्यसो हुनाले त्यो सचेत रूपले अगाडि बढाउने भन्ने कुराहरूमा सचेत रूपले बढाउनुको लागि के चाहियो? चेतना चाहियो, होइन? त्यसकारणले चेतना, सङ्गठन र सङ्घर्ष पहिले हामीले चेतना दिन सकेनौँ भने सङ्गठन बनाउन सकिँदैन। चेतना भनेको के हो त भन्दा पार्टीको कार्यदिशा, पार्टीको नीति, पार्टीका सिद्धान्त, पार्टीका कार्यक्रम, पार्टीका रणनीति, पार्टीका कार्यनीति, यो चिज पार्टीको कार्यशैली, यही कुराहरू चाहिँ हाम्रो चेतना। यो चिज हामीले प्रष्ट पार्यौँ सबै कार्यकर्तालाई, हो यसरी हो है अब अगाडि बढ्ने, सङ्गठन निर्माण गर्न थाल्ने यसरी हो।
भन्ने कुराहरू गऱ्यौँ भने, यसरी प्रशिक्षित गऱ्यौँ हाम्रो पङ्क्तिलाई भने स्वाभाविक रूपले सङ्गठन निर्माणको काम सुरु भइहाल्छ। त्यसपछि सङ्गठन बन्छ। अनि त्यो सङ्गठन बनाउनुको साथसाथै अब सङ्गठनको साथसाथमा अब हामीले वर्ग सङ्घर्षका कुराहरू सुरु गर्नुपर्छ। वर्ग सङ्घर्ष भन्ने बित्तिकै विभिन्न कुराहरूमा चल्छन्। जस्तो अब हाम्रै एउटा टोलभित्रै विविध खालका समस्याहरू हुन्छन्, ती समस्याहरूलाई लिएर हामीले सङ्घर्षका कुराहरू सुरु गर्न सक्छौँ। पहिला तिनीहरूलाई सङ्कलन गर्ने, हाम्रा यी समस्याहरू छन् है यो टोलमा, यो गाउँमा अथवा यो पालिकामा, यो के अरे निर्वाचन क्षेत्रमा या वार्डमा हाम्रा यी समस्या छन् भनेर हामीले समस्या सङ्कलन गर्नुपर्छ, के समस्या छन् होइन। अनि त्यस पछाडि ती कुराहरूलाई लिएर काहीँ न काहीँ कोही न कोही जिम्मेवार छ नि त्यहाँ, त्यो जिम्मेवार ठाउँमा यी मागहरू लिएर हामीले जानुपर्ने हुन्छ। यी मागहरू पूर्ति गरौँ। अब आफ्नै वार्ड अध्यक्ष छन् होइन, आफ्नै पालिका प्रमुखहरू छन् भने अब यी समस्याहरूलाई लिएर जाने र उहाँहरू सँगसँगै मिलेर यी कामहरू गर्नुपर्ने हुन्छ होइन। अर्को कुनै पार्टीको छ भने त्यो अर्को पार्टीका सँग हामीले माग लगेर राख्नुपर्ने हुन्छ होइन। यसरी चेतना, सङ्गठन, तेस्रोमा हामी सङ्घर्षमा गयौँ। तर यो चेतना पनि छैन, सङ्गठन पनि बनेको छैन। अब सङ्घर्ष गरौँ भन्दा कुनै सङ्घर्ष हुँदैन, भाषण मात्रै हुन्छ, भाषणले सङ्घर्ष हुँदैन। पहिला हामीले यो चेतना र सङ्गठनका दुईटा स्टेजलाई पार गर्नुपर्छ, दुईटा काम हामीले सम्पन्न गरेको हुनुपर्छ, अनि मात्रै सङ्घर्ष उठान गर्न सकिन्छ, नत्र भए एक किसिमको ख्याली पुलाउ हुन्छ। जति भाषण गर्नुहोस्, सङ्घर्ष हुँदैन। त्यसो हुनाले हामी त अहिलेसम्म यो अब मैले मात्रै हिँडेको बाटो भन्ने हो भने म 20 सालदेखि यो वामपन्थी आन्दोलनमा छु, 2020 सालदेखि, अहिले 60 वर्ष मात्रै भयो है। त यो अवधिमा हामीले जुन ढङ्गले सङ्घर्षहरू उठायौँ अनेकन कालखण्डहरूमा, यी सम्पूर्ण अनुभवलाई निचोरेर हेर्दाखेरि के देखिन्छ भन्दा पहिलो काम चेतना, दोस्रो काम सङ्गठन, तेस्रो काम सङ्घर्ष, त्यसरी जाने। र अहिले पनि हामीले त्यही काम गर्ने हो। र यसरी हामीले सङ्घर्षहरू उठाउने बिन्दुमा पुग्दा हाम्रा आफ्नै एरियाभित्रका समस्याहरू उठान गर्ने र प्लस तिनीहरूलाई राष्ट्रिय समस्याहरूसँग पनि जोडेर लानुपर्छ होइन। राष्ट्रिय स्तरमा जस्तो अब महँगी बढिरहेको होला, महँगीको कुरोलाई हामीले जोड्नुपर्ने हुन्छ होइन। आफ्ना टोलका विविध समस्याहरूको साथसाथै अब राष्ट्रियतामाथि खतरा बढिरहेको होला होइन, त्यस्तै अब भ्रष्टाचार भइरहेको होला, यस्ता चिजहरू समेत जोडेर अनि हामीले चाहिँ नि राष्ट्रिय स्तरका सङ्घर्षहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यसरी अगाडि बढाउने सिलसिलामा अब हामीले पार्टी कामलाई, स्थानीय पार्टी कामलाई उठाउनुको लागि ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् त? त्यसको लागि मैले पार्टीको अलिकति यो संरचनाको बारेमा तपाईहरुलाई भन्न चाहन्छु। हाम्रो पार्टीको सङ्गठनात्मक ढाँचा कस्तो छ भन्दा केन्द्रीय कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी अनि सङ्घीय र प्रदेश निर्वाचन कमिटी, त्यसपछि पालिका कमिटी, वार्ड कमिटी र त्यसपछि तल अब टोल कमिटीहरू हुन सक्ने भए। यी 7-8वटा तहको पार्टी सङ्गठनको ढाँचा हाम्रो पार्टीको ढाँचा छ। हो, त्यो ढाँचामध्ये अहिले हामी कुन ठाउँमा बसेर कुरा गरिरहेका छौँ भन्दाखेरि हामी यो चाहिँ नि निर्वाचन क्षेत्रको क्षेत्रीय कमिटीको धरातलबाट बसेर कुरा गरिरहेका छौँ। यो ठाउँमा हामी कसरी पार्टी निर्माण गर्न सक्छौँ? यहाँभित्र पनि वार्डहरू छन्, वार्डभित्र अझै टोलहरू छन्, ती सबै क्षेत्रमा पार्टी निर्माण गरिसकेकै छैन होइन। त्यो हिसाबले हामीले योजनाबद्ध ढङ्गले हर वार्डमा पनि हामीले पार्टी निर्माण गर्न सक्नु पर्यो, हर टोलमा पनि पार्टी निर्माण गर्न सक्नु पर्यो होइन। त्यो तलसम्म जबसम्म हामीले पार्टी बनाउन सक्दैनौँ, त्यहाँका वर्गहरूभित्र श्रमिकहरूभित्र गएर जबसम्म पार्टी बनाउन सक्दैनौँ, पार्टी बन्दैन पनि। यो त अहिले माथि कमिटीभित्रका कार्यकर्ताहरूको बिचको यो छलफल मात्रै हो होइन। तल श्रमजीवी जनतासम्म हामी पुगेकै छैनौँ। त्यहाँसम्म पुगेर मात्रै हामीले साँचो अर्थको कम्युनिस्ट पार्टी निर्माण गर्न सक्छौँ। त्यसकारण वर्गभित्र पार्टीलाई लैजाउँ भन्ने कुरा हामीले गर्नुपर्ने हुन्छ। नेकपा एकीकृत समाजवादीलाई वर्गभित्र, वर्ग भनेको अघि हामीले वर्ग विश्लेषणको कुराहरू गरेका छौँ। हामीले सर्वहारा श्रमजीवी वर्ग, सहरिया गरिबहरू हैन, निम्न कुलकृति वर्गका जनताको बीचमा पार्टीलाई प्राथमिकताका साथ हामीले लानुपर्छ। त्यो ठाउँमा लगेर ती जनतालाई सङ्गठित गर्न थालेपछि बल्ल एउटा वर्गको पार्टी निर्माण हुन थाल्छ र त्यसपछि मात्रै पार्टीमा एउटा गति आउँछ। हेर्नु, अब हाम्रो अहिले नेता कार्यकर्ताहरूको प्रवृत्ति र शैली के भएको छ भन्दा त्यो आकाशे खोर्सानी हुन्छ नि, त्यो आकाशे खोर्सानी उँभो उँभो हेरेर कहाँ कहाँ पद पाइन्छ, कहाँ लाभ प्राप्त हुन्छ, हो त्यतातिर चाहिँ लाग्ने त्यो प्रकारको अवस्था बनेको छ। तल मेहनत गर्ने, एउटा परिश्रम गर्ने, जनताको बिचमा जाने, जनतालाई सङ्गठित गर्ने ती कुराहरूतर्फ चाहिँ लाग्ने भन्दा पनि अनि लाभ प्राप्तितर्फ चाहिँ लाग्ने त्यो खालको कुराहरू, त्यो प्रवृत्ति हुर्किरहेको छ अहिले पार्टीमा। हो, यो प्रवृत्तिलाई हामीले हटाउनुपर्छ र साँचो अर्थमा एउटा क्रान्तिकारी प्रवृत्तिलाई हामीले विकास गर्नुपर्ने हुन्छ। हामी जस्तो सुरु सुरुमा पार्टी निर्माण गर्दा, मैले पार्टी निर्माण गर्दाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि कार्यकर्ताहरूलाई जब हामीले भूमिगत लिएर जान्थ्यौँ त्यति बेला त खुला यसरी गर्न पाइँदैन थियो। हेर्नुहोस्, भूमिगत रूपले पार्टी बनाउनु पर्थ्यो। त्यो भूमिगत रूपले पार्टी बनाउनु पर्दाखेरि कतिपय साथीभाइहरूलाई हामीले गाउँमा लिएर जान्थ्यौँ। र गाउँमा लाँदाखेरि हामी आफै पनि कहाँ बस्थ्यौँ भन्दा सकेसम्म भूमिहीन र गरिब किसानको परिवारमा सेल्टर लिएर बस्थ्यौँ हामी। हेर्नुहोस्, भूमिहीन र गरिब किसानहरू कस्ता हुन्छन् भन्दा उनीहरूको जीवन कस्तो हुन्छ भने दिनभरि काम गर्छन्, जनमन गर्छन्, कमाएर ल्याउँछन्, अनि बेलुकी आफ्नो परिवारको बिचमा पकाउँछन् र बाँडेर खान्छन्। उनीहरूले सबैले अगाउँजी खान पाउँदैन, बच्चाहरूलाई सकेसम्म अगाउँजी दिन्छन्, अनि बाबुआमाले चाहिँ आधा आधा पेट खानुपर्ने हुन्छ। हो, त्यहाँ अब हामी सेल्टर भएर बस्दाखेरि हामीले चाहिँ अगाउँजी खानेकुरा आउँदै आउँदैन थियो। उनीहरूले हामीले पनि के गर्थ्यौँ भन्दा बच्चाहरूलाई पहिला दिउँ, बच्चाहरूलाई खुवाउँ, अनि त्यसपछि रहेको कुरालाई बाँडेर खाउँ भनेर हामी बाँडेर खान्थ्यौँ। अब अलि मेच्योर्ड साथीहरूलाई त त्यस्तो अप्ठ्यारो पर्दैन थियो, तर भर्खर भर्खर त्यो अलि युवा उमेरका साथीभाइहरू भूमिगत भएर त्यसरी जाने साथीहरूलाई बडो अप्ठ्यारो पर्थ्यो कमरेड। उनीहरू भोकले कहिलेकाहीँ कमिन्थे, हामीसँग रुन्थे। अब त्यहाँका जनतासँग होइन, हामीसँग रुन्थे, भोक लाग्यो कमरेड के गर्ने। त्यसरी त्यो कठिनाइका साथ यो पार्टी बनाएको हो, नेकपा एमाले बनाएको त्यसरी हो कमरेड है। त्यो ढङ्गले त्याग र तपस्याका साथ हामी नलागेको भए त्यति बेला हामीलाई भोक प्यास निद्रा आदिसँग केही मतलबै थिएन। जनताको निम्ति, राष्ट्रको निम्ति हामीले जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्छ भन्ने यो भावनाका साथ हामी लागेका थियौँ। त्यो कारणले मात्रै यो पार्टी बन्यो। अब पनि हामीले यो समाजवादी क्रान्ति, हिजो त जनवादी क्रान्तिको लागि यो काम गऱ्यौँ हामीले, अब हामी समाजवादी क्रान्तिमा लाग्दैछौँ। त्यो समाजवादी क्रान्तिमा लाग्ने जति पनि नेता कार्यकर्ताहरू छन् उनीहरूले नितान्त एउटा चाहिँ नि त्याग र त्यो तपस्याको भावनालाई फेरि पुनर्स्थापन गर्न सकिएन, त्यो वर्गीय दृष्टिकोणलाई पुनर्स्थापित गर्न सकिएन, म जनताको सेवक हुँ भन्ने धारणामा चाहिँ नि हामी प्रतिबद्ध भएर लाग्न सकेनौँ भने हामीले समाजवादी क्रान्ति गर्न गाह्रो हुन्छ, पार्टी बनाउनै गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यो पार्टी निर्माण गर्ने काम, अब समाजवादी क्रान्ति गर्ने पार्टी निर्माण गर्ने काममा हामी लागेका छौँ। स्वाभाविक रूपले हाम्रा दृष्टिकोणमा, हाम्रा कार्यशैलीमा धेरै कुराहरूमा परिवर्तनको आवश्यकता छ, तब मात्रै हामी चाहिँ नि त्यो ढङ्गले पार्टी बनाउन सक्छौँ। र अहिले हामीले यसरी 8 तहको पार्टी बनाउँदैछौँ यो देशमा है। यो 8 तहको पार्टीमध्ये अब ती सबै तहका कमिटीहरू सम्बन्धित तहको अधिवेशनबाट बनाउनुपर्छ। तिनीहरू सबै एक अधिवेशनदेखि अर्को अधिवेशनसम्म मात्र क्रियाशील हुन्छन्, हैन। अब अहिले हामी जुन यो के अरे प्रदेशको कमिटी, यो प्रदेश कमिटी अझै पूर्ण छैन। अहिले दीपक नापित कमिटी संयोजक भएको जुन कमिटी छ, एउटा काम चलाउ कमिटी हो। यो कमिटीले अझै आफ्ना वरिपरि सबै क्षेत्रमा कामलाई सघन बनाउँदै, वार्ड कमिटीहरू विकास गर्दै, टोल कमिटीहरू विस्तार गर्दै, आफ्ना वरिपरि अरू वर्गीय सङ्गठनका सञ्जालहरू विकास गर्दै चाँडै अधिवेशन गर्नुपर्छ हामीले। त्यो अधिवेशनबाट बल्ल हामी पूर्ण कमिटी बनाउन सक्छौँ, हैन। पूर्ण कमिटी, त्यसपछि अब यो कमिटीको अध्यक्ष हुन्छ, हैन, उपाध्यक्ष होला, सचिव होला, त्यो ढङ्गले चाहिँ हामीले बनाउने कुराहरू हुन्छ। यसरी हामीले पार्टी बनाउने कुरालाई त्यो एउटा विधिगत रूपले हामीले बनाउने कुराहरूमा ध्यान दिनुपर्छ।
त्यसरी अहिले यो पार्टी बनाउने काममा हामी एकदमै प्रारम्भिक अवस्थामा छौँ भन्ने कुरा बुझ्नुपर्छ है। र हामी सबैले राम्रोसँगले बुझेर विभिन्न वार्डहरूमा त्यसरी हामी लाग्यौँ भने फेरि पार्टी बनाउने एकदम अनुकूल बेला पनि यही हो। हामी व्यापक रूपले बन्न सक्छौँ, किनभने एमाले काम गर्न सकेको छैन, त्यो त कङ्ग्रेसको एउटा चाहिँ पिछलगु जस्तो पार्टीमा बदलिसक्यो त्यो। माओवादीले केही गर्न सकिरहेको छैन होइन, त्यो पनि हिजो अस्तिसम्म त्यही काङ्ग्रेसकै पिठ्यौँमा बसेर प्याउ प्याउ गरिरहेको पार्टी थियो। अब त्यहाँबाट खुस्किएको हुनाले अहिले अलि राम्रा कुराहरू गर्न थालेको छ माओवादी है, जनताका कुराहरू बोल्न थालेको छ। त्यो चाहिँ बेगल कुरा हो। त्यसो हुनाले राम्रा कुरा गऱ्यो भने त हामी राम्रै मान्छौँ फेरि होइन, तर बस्ने चाहिँ काङ्ग्रेसको पिठ्यौँमा अनि कुरा गर्ने चाहिँ ठुल्ठुला हो, यो चाहिँ पत्याउने कुरै होइन। त्यस्तै अब हामी पनि काङ्ग्रेसको काखमा बस्ने अनि प्याउ प्याउ गर्ने गऱ्यो भने कसैले पत्याउँदैन। हाम्रो पार्टी बन्न नसक्नुको एउटा कारण त्यही हो होइन। 4 वर्ष भइसक्यो हामीले विद्रोह गरेको, तर अहिलेसम्म पनि पार्टीमा जुन जीवन आएन नि, त्यो जीवन नआउनुको कारण मध्ये त्यो हो। जबसम्म हामी एउटा क्रान्तिकारी कार्यदिशा लिएर, नीति लिएर, सिद्धान्त लिएर दृढतापूर्वक अगाडि बढ्न सक्दैनौँ, एकदम स्वतन्त्र कम्युनिस्ट पार्टी भनेको कहिल्यै पनि दलाल पुँजीपति वर्ग पुँजीवादी पार्टीहरूको बिचलगु कहिल्यै बन्दैन, कहिल्यै बन्नु हुँदैन। उनीहरूसँग कार्यगत एकता पनि हुँदैन, दलाल पुँजीपति वर्गका पार्टीहरूसँग कहिल्यै हुँदैन, गर्नै हुँदैन। गऱ्यो भने त्यो आत्मसमर्पणवादी नीति हो, दक्षिणपन्थी नीति हो। जहिले जहिले हामीले त्यसो गरेका छौँ, हाम्रो पनि गलत कुरा हो। त्यो गलत कारणले गर्दा हामीले आफ्नो क्रान्तिकारी चरित्र गुमाएर गएका छौँ अनि जनताले पत्याए। त्यसो हुनाले यी चिजहरूलाई हामीले सच्याएर जानुपर्छ, नयाँ ढङ्गले जानुपर्छ, क्रान्तिकारी दिशा लिएर जानुपर्छ। कहिले पनि जस्तो चिनिया क्रान्तिका अनुभवहरू तपाईँले हेर्नुभयो भने माओसेतुङले जहिले पनि प्रधान शत्रु को हो त्यसलाई पहिला किटान गर, त्यो प्रधान शत्रुका विरुद्ध सम्पूर्ण शक्तिलाई एकताबद्ध गरेर अगाडि बढ, त्यही भन्नुहुन्छ जहिले। अहिले हाम्रो प्रधान शत्रु को हो? दलाल पुँजीवाद। त्यो दलाल पुँजीवादलाई प्रत्युत्तर गर्ने पार्टीहरूसँग हाम्रो कुनै कार्यगत एकता हुन सक्दैन, कुनै अवस्थामा पनि हुँदैन। त्यसो हुनाले हो क्रान्तिको सन्दर्भमा चाहिँ कहिलेकाहीँ कस्तो हुनसक्छ भने जस्तो भूकम्प आयो, ठुलो विनाश गर्यो, त्यहाँ यो पार्टी ऊ पार्टी भन्यो भने सबै मिलेर पुनरुत्थान गरौँ भनेर लाग्ने कुरा हुन्छ। त्यो चाहिँ बेग्लै परिस्थिति हो, सङ्कटको परिस्थिति। अब विदेशीहरूले हमला गर्यो देशमा, हो त्यो अवस्थामा भए जति सबै शक्ति एकताबद्ध भएर राष्ट्रिय युद्ध गर्नुपर्ने हुन्छ, त्यो बेग्लै परिस्थिति हो। तर जति बेला आन्तरिक अन्तर्विरोधहरू प्रधान भएका हुन्छन् र आन्तरिक शत्रुसँग हामी लडिरहेका हुन्छौँ, त्यो बेलामा प्रधान शत्रुसँग कहिल्यै कार्यगत एकता गरिँदैन। यस्ता कुराहरूमा हामीले ध्यान दिएर पार्टीलाई एकदमै क्रान्तिकारी दृष्टिकोण अडानमा राखेर हामी अगाडि बढ्यौँ भने मात्रै त्यो कम्युनिस्ट पार्टी ठिक ढङ्गले अगाडि जान्छ। त्यस्तै गरेर अब केन्द्रीय कमिटीभन्दा तलका सबै पार्टी कमिटीहरूमा र जनसङ्गठनहरूमा पनि पार्टीका कार्यदिशा, नीति र सिद्धान्तलाई लागू गर्ने काममा नेतृत्व गर्ने माथिल्लो कमिटीको एकजनालाई इन्चार्ज तोक्ने व्यवस्था हुन्छ हैन। हाम्रो व्यवस्थामा त्यो परिपाटी छ हैन। त्यही परिपाटी अनुरूप अब यहाँ पनि यो प्रदेशमा पनि पार्टीले केन्द्रीय कमिटीले कार्यविभाजन गर्ने सिलसिलामा यहाँ पनि एकजना कमरेडलाई इन्चार्ज तोकेको छ, सीमा कमरेडलाई, र यहाँ कमिटी सञ्चालित छ। त्यो इन्चार्जको भूमिका के, कमिटीको भूमिका के, यो कुरामा पनि कन्फ्युजहरू हुन सक्छन्। त्यो कन्फ्युजन राख्नु हुँदैन। इन्चार्ज भनेको चाहिँ यो क्षेत्रभरिको सम्पूर्ण काम, चाहे पार्टी सङ्गठनको काम होस्, जनसङ्गठनको काम होस्, यी सम्पूर्ण काम, सङ्घर्षको काम होस्, त्यो सङ्घर्षको इन्चार्ज हो। यी सबै कुराहरूमा पार्टी केन्द्रीय कमिटीको तर्फबाट नेतृत्व गर्ने हो, मार्गदर्शन गर्ने हो। त्यसकारणले त्यो ढङ्गको नेतृत्व गर्ने काममा इन्चार्जले भूमिका खेल्न सक्नुपर्छ है। इन्चार्जको भूमिका ठुलो हुन्छ, हेर्नुहोस्, महत्त्वपूर्ण हुन्छ। त्यो ढङ्गले इन्चार्जले आफूलाई तयार पार्ने, यो समग्र क्षेत्रहरूको अध्ययन गर्ने हैन, विभिन्न पार्टी कमिटीहरूको बारेमा अध्ययन गर्ने, कमिटीहरूको स्तरहरूलाई माथि उठाउनुको लागि निरन्तर प्रयत्न गर्ने, ती कामहरू गर्नुपर्ने हुन्छ।
हैन, इन्चार्जले। अब पार्टी कमिटी, यो जो क्षेत्रीय पार्टी कमिटी हुन्छ, यो क्षेत्रभरिको कामको सम्पूर्ण जिम्मा त्यो क्षेत्रीय कमिटीको हो। उसले क्षेत्रीय कमिटीले हाम्रो इन्चार्जसँग सरसल्लाह गरेर काम गर्ने हो। इन्चार्जले पार्टी केन्द्रीय कमिटीको प्रतिनिधित्व गरेर मार्गदर्शन गर्ने कुरा हुन्छ र त्यो क्षेत्रीय कमिटी जुन हुन्छ, क्षेत्रीय कमिटीले इन्चार्जसँग सरसल्लाह गरेर काम गर्नुपर्ने हुन्छ र त्यो नै सर्वोपरि हो। यो निर्वाचन क्षेत्रभरिको नेतृत्वदायी शक्ति भनेकै त्यही हो। उसले नै यो सम्पूर्ण नेतृत्व गर्नुपर्छ, हैन। उसलाई जस्तो अब म पनि त्यो क्षेत्रमा, यही क्षेत्रमा बस्छु नि, हैन। अब मैले होइन नापित कमेन्ट, म त यो केन्द्रीय के अरे पार्टीको चाहिँ सम्मानित नेता पनि हुँ, तपाईँले मेरो निर्देशनमा काम गर्नु पर्यो नि, मैले भन्न पाउँदैन, गलत हुन्छ। यो क्षेत्रको जिम्मा उहाँको जिम्मा, सर्वोपरि नेता उहाँ हो र उहाँहरू दुईजनाले के अरे यो इन्चार्ज र यो उसको चाहिँ संयोजकले दुईटाले सरसल्लाह गरेर कति बेला यो कमिटीको बैठक गर्ने हो, के निर्णय गर्ने हो आदि कुराहरूको बारेमा उहाँहरूले सोचेर अनि कमिटी मार्फत निर्णय गरेर काम गर्नुपर्छ। फेरि उहाँले व्यक्तिगत रूपमा गर्न पाउनुहुन्न, कमिटीगत जे निर्णय गर्नु छ त्यो निर्णय कमिटीमा ल्याउने, कमिटीमा निर्णय गर्ने अनि कमिटीको हिसाबले अगाडि बढाउने। यो पार्टीको पद्धति हो कमरेडहरू। यो पद्धतिलाई अब इन्चार्जले पनि पालना गर्नुपर्छ र चाहिँ नि अब संयोजकले पनि पालना गर्नुपर्छ र हामी सबैले, जस्तो उहाँले आज मलाई बोलाउनु है, म कहाँ कहिले कहिले आउनुहुन्छ उहाँ, अनि यो बिचमा चाहिँ नि अब मलाई पनि लागिरहेको के थियो भने म यही क्षेत्रमा बसिरहेको छु, अब बिहानको समय छ, बेलुकाको समय छ, होइन, कतिपय बेला दिनैकै समय पनि निकाल्न सकिन्छ, हामी जस्ता मान्छेलाई उपयोग गरे पनि हुन्थ्यो भन्ने लाग्थ्यो मलाई पनि, है। अनि त्यस्तै बिचमा चाहिँ नि अब यो सीमा कमेटी चाहिँ नि यहाँ आउनुभयो इन्चार्ज भएर आएपछि अब अलि राम्ररी गर्नुहोस् है काम भने मैले। अनि एक दिन उहाँ आउनुभयो मसँग सल्लाह गर्न, कसरी गर्ने होला कमेडी, यहाँको पार्टीलाई कसरी उठान गर्ने होला भनेर मसँग सोध्नुभयो। मैले केही सुझावहरू दिएँ, अब सबै यहाँका वार्डहरू छन् होइन इत्यादि छन्, सबैसँग जानुहोस्, कुराकानी गर्नुहोस्। अनि अब मैले पनि केही मद्दत गर्नु पर्यो भने जस्तो तपाईँले एउटा प्रशिक्षण कार्यक्रम चाहिँ राख्नुहोस् न, अहिले यो पार्टीले जे पास गरेको छ, पार्टीका जे कार्यदिशा छन्, नीति छन्, सिद्धान्त छन्, ती कुराहरूकै बारेमा मात्रै केन्द्रित गरेर तपाईँले एउटा प्रशिक्षणको कार्यक्रम राख्नुभयो भने पनि हुन्छ भने। अनि नाफिद कमिटीलाई पनि मैले दिपकलाई पनि त्यही भने है। अनि त्यस पछाडि उहाँहरूले यो राख्ने प्रयत्न गर्दै जानुभयो, तर धेरै समय लाग्यो। के के बाधा अवरोधहरूसँग उहाँले जुझ्नु पर्यो मलाई थाहा छैन, होइन। तर चाहिँ नि बल्ल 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 राख्नु। यसको निम्ति म अब कमरेड सीमालाई पनि र कमरेड दिपकलाई पनि बधाई दिन चाहन्छु। तपाईँहरू अहिले चाहिँ सफल हुनु, तपाईँहरूलाई सफलताको लागि धेरै धेरै धन्यवाद, बधाई छ। यो क्षेत्रका नेता तपाईँहरू दुईजना हो, अरू कसैले कसैलाई यहाँ मार्गदर्शन गर्ने छैन काम, मैले पनि गर्न सक्दिनँ। त्यस कारणले तपाईँहरू दुईजनाले कति बेला पार्टीलाई कसरी अगाडि बढाउने तपाईँले एक आपसमा सोचेर सल्लाह गरेर नीति निर्माण गरेर योजना बनाएर पार्टी हाँक्नुहोस्। अरू कसैले अवरोध गर्नै सक्दैन तपाईँहरूलाई, कसैलाई सोध्नै पर्दैन। माधव कुमार नेपाल कमरेडलाई पनि सोधिरहनु पर्दैन। उहाँले म आउँछु भन्नुभयो भने स्वागत गर्नुहोस्। कुनै पनि नेता ल तपाईँहरूको कार्यक्रम यस्तो हुँदै रहेछ म पनि आउँछु है भन्नुभयो भने स्वागत। जस्तो अहिले यहाँ केन्द्रीय कमिटीका सदस्यहरू आउनु भएको छ होइन, उहाँहरूलाई स्वागत छ, स्वागत गर्नुहोस्। आउनुहुन्छ, सोध्नुहुन्छ, तपाईँहरूसँग समय छ भने बोल्न पनि दिनुहोस् है। तर बोल्दा चाहिँ के चाहिँ गर्नुहोस् भन्दाखेरि टाइम दिनुहोस्। त्यो असीमित बोल्ने कुरा होइन यस्तो ठाउँहरूमा, तपाईँले टाइम दिनुहोस्। कमरेड तपाईँले 5 मिनट है, कमरेड तपाईँले 15 मिनट है, स्थिति अनुसार स्तर अनुसार होइन यति बोल्नु। र त्यो कमरेडले पनि त्यो पालना गर्नुपर्छ। त्यो पालना नगरिकन मानिलियोस् अब मलाई त्यस्तै गरी बोलाउनु भयो, मलाई 15 मिनट भन्नुभयो, म आधा घन्टा भयो सक्दै सक्दिनँ, 1 घन्टा भयो सक्दै सक्दिनँ है। तपाईँहरूको प्लानलाई त अप्ठ्यारो पऱ्यो नि त। हो, यस्तो गर्नु हुँदैन।
त्यसो गर्नु हुँदैन। त्यो गर्नु भनेको अनुशासनको उल्लङ्घन हो। त्यसो हुनाले हामीले आफैले पार्टी कसरी अगाडि बढाउने, पार्टीलाई एउटा नियमबद्ध अनुशासनबद्ध ढङ्गले अगाडि बढाउने कुराको लागि हाम्रो इच्छाले होइन, एउटा नियमले चल्नुपर्छ। हामी सबै नेताले पनि नियमलाई पालना गर्नु पर्यो, होइन, अरू सबै। अब अहिले झलनाथ खनाल बोल्दैछ यहाँ, अनि उसले त यत्रो बेर बोलिसक्यो त, उसले चाहिँ जति पनि बोल्न पाउने, यो पनि त प्रश्न आउन सक्छ। अब जुनसुकै कमिटीको बैठकहरू अथवा सम्मेलनहरू अथवा अधिवेशनहरू भइरहेको छ भने त्यहाँको प्रमुख वक्ता अथवा प्रमुख अतिथि जो हुन्छ नि, उसलाई चाहिँ समय निर्धारण गरिँदैन, उसले आफ्नै विवेकले बुझ्ने कुरा त्यो गरिँदैन सामान्यतः। र उसले आफ्नो विवेकले यति बोल्दा पुग्छ भनेर उसले आफ्नो कुराहरू सक्नुपर्छ, त्यो हो। त्यसो हुनाले हामीले कहीँ पनि यस्ता चिजहरूलाई ध्यानमा राख्नुपर्छ। सबै कमिटीका बैठकहरूले वा बैठकहरूका साथीहरूले मलाई सोधेर गर्दै हुन्थ्यो भन्ने मलाई मेरो चाहना हुनसक्छ है। चाहनाले हुँदैन, चाहनाले हुँदैन, नियमलाई पालन गर्नुपर्छ। त्यो त चाहना मात्रै नै हो व्यक्तिको, तर नियम चाहिँ के हुन्छ, त्यो पार्टीको विधानले भनेको छ, पार्टीका नियमावलीले भनेको छ, होइन? त्यसको मार्गदर्शन अनुरूप कमिटीलाई परिचालन गरियो भने मात्रै त्यो हुन्छ। जस्तो अब मानौँ क्षेत्रीय कमिटीलाई ल कमिटी फलानु खालको चाहिँ सम्मेलन हुँदैछ, अथवा मानौँ एकछिनलाई उदाहरणको लागि युवा सङ्घको सम्मेलन हुँदैछ, तपाईँहरूको क्षेत्रबाट 2जना प्रतिनिधि पठाउनु पर्यो भनेर माग भयो। अब त्यो कसरी पठाउनुहुन्छ? दीपक नापित कमिटीले यसो हेऱ्यो, यो फलानुलाई पठाइदिउँ माथि भनेर पठाउने कि, अथवा इन्चार्जले ल यस्तो खालको कुरा आएछ ल फलान फलानलाई पठाइदिउँ भनेर पठाउने कि, कसरी पठाउने? तपाईँले त्यस्तो प्रस्ताव आएको छ भने बकाइदा इन्चार्ज र संयोजक दुईटाको सल्लाह गरेर आफ्नो कमिटीको बैठक राख्ने, अनि त्यो बैठकले निर्णय गर्ने को त्यसको निम्ति उपयुक्त योग्य मान्छे हो, त्यो बैठकले निर्णय गरेर पठाउने। तर त्यो तपाईँले पठाइदिँदा मैले भने ए कमिटी फलानालाई पठाउनुहोस् न भने मैले भने, कमिटीको निर्णय एउटा छ है, तर मलाई अर्कै लाग्यो मैले भने पार लाग्दैन, त्यसो गर्नु हुँदैन। झलनाथ खनालले भनेको कुरो लागु हुँदैन। त्यहाँ कसको लागु हुन्छ भन्दाखेरि यो क्षेत्रीय कमिटीले निर्णय गरेको जे छ जसलाई पठाउँछु भनेर कमिटीले निर्णय गरिसक्यो त्यसलाई पठाउनुपर्छ, चेन्ज गर्न मिल्दैन। चेन्ज गर्ने कारण चाहियो, एकदमै उपयुक्त कारणले कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ। कुनै अब साँच्चै नै अयोग्य मान्छे पो पर्यो कि, गलत विचार गलत क्यारेक्टर भएको मान्छे पर्यो कि, है, त्यस्तो केही परेको रहेछ भने त्यो कारणसहित आयो भने बेग्लै कुरा। यसरी हामीले पद्धतिले पालन गर्ने कुरा मैले भनेको तपाईँहरूलाई है, तब मात्रै पार्टी बनाउन सकिन्छ। नत्र भने त मलाई एउटा पठाउनु लाग्छ, अर्कोलाई अर्को पठाउनु लाग्छ, अर्कोलाई अर्को पठाउनु लाग्छ, एउटा प्रतिनिधिमै पो हामी लडाइँ गरिरहेका हुन्छौँ प्रतिनिधि पठाउने कुरा। नियम भइदियो भने त्यो नियम अन्तर्गत ल कमिटीले निर्णय गर्यो, ओके, कसैले केही भन्नै पाएन, सकियो। बरु ती कमिटीभित्र चाहिँ बहस हुन्छ, छलफल हुन्छ, इत्यादि हुन्छ, त्यो। त्यस्तै अब सम्बन्धित कमिटीका बैठकहरू इन्चार्जको स्वीकृति र सल्लाह लिएर निर्वाचन क्षेत्रका पार्टी कमिटीका अध्यक्षले कमिटीको बैठक बोलाउनुपर्छ, हैन। अहिले अब संयोजक हुनुहुन्छ, त्यस्तै उहाँहरू दुईटाको सल्लाह बेगर त केही गर्नै मिल्दैन। सबै कामहरू के अरे संयोजक र अनि के अरे इन्चार्जहरूले मिलेर काम गर्नुपर्छ। त्यसको लागि नै पार्टीले त्यसरी खटाएको। अनि बैठकमा छलफल गर्ने एजेन्डाहरू इन्चार्ज र कमिटीका प्रमुखले चाहिँ बसेर गर्नु पर्यो। यस्तो कमिटीको बैठक बोलाइयो, के विषयमा छलफल गर्ने हो, यो पनि उहाँहरू दुईजनाले तय गर्ने हो, हैन। दुईजनाले तय गरेर अनि बैठकमा राख्ने हो, बैठकले छलफल गरेर टुङ्गो गर्ने हो। त्यसो हुनाले सबै कुरामा यस्ता साना मसिना कुराहरू मैले किन भनिरहेको छु भने मैले सुन्दैछु समस्याहरू, त्यो समस्या सुनेको हुनाले मैले विधि चाहिँ यो है, विधि यसलाई पालन गरौँ, नेताले पनि पालन गरौँ, कार्यकर्ताले पनि पालन गरौँ, सबैले पालन गऱ्यो भने बल्ल पार्टी बन्छ। त्यसको लागि म यो कुरा भन्दैछु।
अनि कमिटीका बैठकहरूमा माथिल्लो कमिटीका कोही पनि कमिटीहरूलाई बोलाउनु पर्यो भने पनि तपाईहरुले इन्चार्ज र संयोजकले नै निर्णय गरेर बोलाउने। आवश्यकता पर्दा कमिटीले पनि गर्नुहुन्छ, कमिटीले निर्णय गरेर बोलाउनुहुन्छ। कमिटी बोलाउने स्थिति छैन भने उहाँहरू दुईटाले नै भन्नु। जस्तो अब यो अहिलेको यो आजको प्रशिक्षणमा मलाई बोलाउनु भयो है, त मैले के विश्वास गरेको छु भने इन्चार्ज र अनि संयोजकको एउटा संयुक्त र अथवा कमिटीको समेत सहमतिमा मलाई बोलाएको हुनुपर्छ, म त्यो विश्वास गर्छु। र जहिले पनि गर्ने भनेकै त्यस्तै। त्यस कारणले हो त्यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। म तपाईँलाई यो लिखत दिन्छु सबैलाई है, त्यो लिखतमा तपाईँहरू हेर्नुहोस्। यसमा नियममा तपाईँ यो मैले भनेका कुराहरूमा चित्त नबुझेको कुरा कुनै छ भने फेरि मलाई भन्नुहोला, छलफल गरौँला। अर्को कुरा भनेको पार्टी कमिटीका बैठकहरू बोलाउँदा इन्चार्जको सल्लाह निर्देशनमा कमिटीका प्रमुखले बोलाउने होइन, त्यो छँदैछ। त्यसरी बैठक बोलाउँदा माथिल्लो कमिटी वा पार्टी केन्द्रीय कमिटी वा पार्टीका अध्यक्षले नै बोलाउनु पर्दा पनि सम्बन्धित कमिटीका इन्चार्जसँगको परामर्श, जस्तो मानौँ पार्टी अध्यक्षले कुनै ठाउँको कमिटीको बैठक बोलाउनु भयो, उहाँले पनि गर्नुपर्ने के हुन्छ भने त्यहाँको इन्चार्ज हुन्छ, हो त्यो इन्चार्जलाई भनेर र त्यहाँको कमिटीको बैठक बोलाउनुहोस्, म त्यहाँ निरीक्षणको लागि आउँछु भनेर भन्नुपर्छ, अध्यक्षले बोलायो भने है। र अरू हामीले काहीँ त्यस्तो गर्नु पर्यो भने पनि हामीले गर्ने पनि त्यही। यसरी त्यस्तो भइदिएन भने कहिलेकाहीँ अप्ठ्यारो स्थितिहरू आउन सक्छ। त्यो कुरालाई ध्यानमा राखेर पार्टी कमिटीलाई अगाडि बढाउनुपर्छ कमिटीहरू। अब म अगाडि बढ्दै जाँदाखेरि केमा आउँछु भन्दाखेरि यस्तो क्षेत्रमा निर्वाचन क्षेत्रभित्र गरिने सबै विकास र निर्माणका कामहरूमा पनि हेर्नुहोस् है, यो हाम्रो देशभरि राम्ररी संयोजन भएकै छैन, यस्तो कुराहरूमा नियम नीति राम्रोसँगले लागू भएको छैन। निर्वाचन क्षेत्रभित्र गरिने सबै विकास निर्माणका कामहरूमा पनि पार्टीले नेतृत्व र मार्गदर्शन गर्नुपर्छ। कुन पार्टीले? जस्तो अब क्षेत्रीय कमिटी छ, क्षेत्रीय कमिटीले यो क्षेत्रभरि गरिने जुन विकास निर्माणका काम हुन्छन्, हाम्रो मातहतमा पालिका छन् भने पालिकाले गर्ने, वार्ड छन् भने वार्डले गर्ने, अथवा यो प्रदेश निर्वाचन क्षेत्र छ त्यसले गर्ने, अथवा निर्वाचन क्षेत्र छ त्यसले गर्ने, यी कामहरूमा सम्बन्धित क्षेत्रको पार्टी कमिटीको अगुवाई अनिवार्य हुन्छ। हेर्नुहोस्, त्यो पार्टी कमिटीसँग समन्वय गरेर गर्नै पर्छ। जस्तो म इलाम क्षेत्रको, इलाम जिल्लाको क्षेत्र नम्बर 1बाट प्रतिनिधि भएँ लामुका, मैले त्यहाँ हुने विकास निर्माणका सम्पूर्ण कामहरू मैले त्यहीँ कमिटी बनाएर उहाँहरूको योजना अन्तर्गत, उहाँहरूको माग अन्तर्गत मैले गर्ने। त्यहाँ अनेकन प्रकारका योजनाहरू लागू भए। मैले त त्यो 2 अरब करिब हरेक वर्ष नै म त्यहाँ लान्थेँ। त्यो 2 अरबका योजना परियोजनाहरू जो हो त्यो लागू गर्नुको लागि त्यहाँको पार्टी कमिटीलाई मैले पूर्ण रूपले, ल तपाईँहरू त्यहाँको ठेक्का पट्टा गर्नु पर्यो भने पनि सरकारसँग मिलेर त्यहाँबाट गर्ने हो होइन, अरू विभिन्न खालको कामहरू गर्दाखेरि पनि तपाईँहरूले मिलेर गर्ने हो भनेर म त्यसरी दिन्थेँ। मसँग कहिले कन्ट्राडिक्सन भएन, कहिले असन्तुष्टि कसैले व्यक्त पनि गरेन। त त्यो हिसाबले गरेँ। यहाँ गर्दाखेरि पनि जस्तो भोलि अब यहाँको कोही निर्वाचित, अहिले त हाम्रो निर्वाचन के अरे हाम्रो पार्टीको प्रतिनिधि छैनन् प्रतिनिधि सभामा होइन, हाम्रो पार्टीको प्रतिनिधि सभाको सदस्य भए पनि यहाँको कमिटीसँगको क्लोज रिलेसनमा है त सकेसम्म यहाँको पार्टीको कमिटीले नेतृत्व गर्न सक्नुपर्छ के। उता निर्वाचन क्षेत्रमा प्रतिनिधि पार्टीको माथिल्लो कमिटीका सदस्य पनि हुन सक्छन्, तल्लो कमिटीका सदस्य पनि हुन सक्छ, तर त्यो क्षेत्रमा नेतृत्व गर्ने जिम्मा तपाईँलाई पार्टीले त्यो कमिटीलाई दिएको छ। त्यसो हुनाले त्यहाँ गरिने विकास निर्माणका कामहरूमा तपाईँहरूले योजना दिन सक्नु पर्यो, नेतृत्व दिन सक्नु पर्यो, त्यो हो। त्यस्तै अब तल वार्डहरूमा पनि त्यही ढङ्गले चाहिँ हामीले गर्न सक्नु। त्यो समन्वय भयो भने मात्रै पार्टी बन्छ, नत्र भने त विकास निर्माण एकातिर हुन्छ अनि पार्टी अर्कैतिर हिँडिरहेको हुन्छ, पार्टी चाहिँ एक किसिमको निरीह हुन्छ, त्यो जनप्रतिनिधिहरूका पछि पछि दौडिने खालको हुन्छ। अनि केही केही साथीहरू अलिअलि फाइदाजनक कुराहरू पनि हुन्छ नि त्यहाँ, एउटा एउटा के अरे जागिर दिने कुरा पनि होला है।
त्यसो गर्दाखेरि अब एउटाले त्यो जागिर कता पाइन्छ त्यतिर भन्दा केही मान्छे चाहिँ त्यसका पछि लाग्छन्, नपाउनेहरू चाहिँ खिस्रिक्क परेर बसिरहेको हुन्छ। हो, त्यस्तो अवस्था आउन सक्छ। त्यसो हुनाले जहाँ पनि पार्टी कमिटीको नेतृत्वलाई कसरी स्थापित गर्ने हो, यो कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढियो भने पार्टी पनि बन्छ, जनप्रतिनिधिहरूका काम पनि पारदर्शी हुन्छ, उनीहरू पनि जनतासँग गाँसिएर काम गर्छ, उनीहरू पनि लोकप्रिय हुन्छ। होइन भने उनीहरू अलग थलग बन्न सक्छन्, अलग थलग बन्ने अनि जनता चाहिँ रुष्ट हुँदै जाने, जनता चाहिँ असन्तुष्ट हुँदै जाने, जनप्रतिनिधि एकातिर पर्ने, त्यो खालको स्थिति आउन सक्छ। हो, यो आउन नदिने हो भने पार्टी र जनप्रतिनिधिको बिचको क्लोज रिलेसनबाट जान सक्नुपर्छ। त्यस्तै अब निर्वाचन क्षेत्रका सांसद आदि इत्यादि त्यही भयो। कुनै वार्ड वा क्षेत्रमा गरिने विकास निर्माणको प्रक्रियामा पनि ठेक्का पट्टा गर्दा पनि पार्टीको सरसल्लाह परामर्श भयो भने र त्यसलाई पारदर्शी ढङ्गले लान सकियो भने सबभन्दा बेस है। कतिपय ठाउँमा मान्छेले आरोप लगाउँछन्, यो ठेक्का पट्टा फलानाले गर्यो, यहाँ चाहिँ पक्कै खायो भन्ने आइहाल्छ है। त त्यो हुन नदिने हो भने त तपाईँले पारदर्शी काम गर्नु पर्यो होइन, पार्टी कमिटीहरू मार्फत काम गर्नु पर्यो। त्यो काम गर्नुभयो भने तपाईँलाई आरोप पनि आउँदैन, पारदर्शी काम पनि हुन्छ। त्यस कारण यस्ता कामहरूलाई पनि हामीले ध्यान दिएर जानुपर्छ र मात्रै पार्टी ठिक ढङ्गले निर्माण गर्न सकिन्छ। र यसरी पार्टी कमिटीहरूलाई अगाडि बढाउँदाखेरि अब हामीले पार्टी कमिटी इन्चार्जको सल्लाह र निर्देशन लिएर आफ्नो क्षेत्रमा विभिन्न वर्गीय सङ्गठनका इकाइहरू बनाउने कामहरू गर्नुपर्छ। जस्तो अब हामीले पार्टी कमिटी भन्यौँ, यसको वरिपरि पार्टीका हातखुट्टाहरू भनेको चाहिँ के हो भने पार्टीको वरिपरि भएका सबै जनसङ्गठनहरू भनेका पार्टीका हातखुट्टाहरू। जुन पार्टीका जनसङ्गठनहरूद्वारा छैनन् त्यो पार्टीका हातखुट्टा पनि धरा पर्दैन। अझ त्यसमाथि पनि यो अहिले जस्तो हाम्रो जस्तो समाजमा चाहिँ के हुन्छ भन्दाखेरि पार्टीका वरिपरि भएका जनसङ्गठनहरूमध्ये सबभन्दा तराखुट्टा टेक्ने, तुरुन्त तुरुन्त काम गर्ने भनेको विद्यार्थी, युवा, यो दुईटा सङ्गठन। त्यसपछि अब महिलाहरूको सङ्गठन छ, अरू किसानहरूको पनि होला, अरू विविध खालका सङ्गठनहरू हुन्छन् अरू है। तर युवा र विद्यार्थी सबभन्दा महत्त्वपूर्ण हुन्छ। किनभने तपाईँले ल आज फलाना ठाउँमा भेला हुनु पर्यो, ल भाइ हो, युवा र विद्यार्थी गुरु आइहाल्छ। तर अरू त्यसरी आउनु सक्दैन नि, अरू सेक्सन सोच्नुहोस् त, त्यो ढङ्गले आउनु सक्दैन। यी दुईटा सेक्सन सबभन्दा चलायमान सेक्सनहरू हुन्छन्। हो, तिनीहरूलाई चलाउने कुराहरूमा कुनै पनि पार्टीको नेतृत्वले सबभन्दा गम्भीर भएर सोच्नुपर्छ। उनीहरूलाई अन्याय गर्ने ढङ्गले होइन, उनीहरूलाई चित्त दुखाउने ढङ्गले होइन, उनीहरूलाई विभाजित गर्ने ढङ्गले होइन, उनीहरूलाई एकताबद्ध गर्ने, उत्साही गर्ने, उनीहरूलाई चाहिँ नि दह्रो बनाएर अगाडि बढाउने ढङ्गले नेतृत्वले नेतृत्व गर्न सक्नुपर्छ। जुन नेतृत्वले त्यो काम गर्छ त्यो सफल हुन्छ, जुन नेतृत्वले त्यो काम गर्दैन आफै गन्जागोलमा फसेर त्यो आफै समाप्त हुन्छ। संसारभरिका अनुभवले यही कुरा बताउँछन्, हाम्रै देशका यी 76 वर्षका अनुभवले त्यही कुरा बताउँछन्। हाम्रा 76 वर्षका अनुभव छन्, कम्युनिस्ट पार्टी बनेको 76 वर्ष भइसक्यो। त्यही कारण यी धेरै जुन अनुभवहरू छन् त्यसलाई हामीले ध्यानमा राख्नुपर्छ। त्यसरी अगाडि बढ्ने कामहरूमा हामीले धेरै वर्गीय सङ्गठनहरूलाई वरिपरि सञ्जालको रूपमा हामीले विकास गर्न सक्यौँ भने बल्ल भोलि ल फलाना ठाउँमा एउटा सभा गरौँ भन्यो भने हामी पार्टीका कार्यकर्ता त हुने नै भयौँ, अनि वर्गीय सङ्गठनका साथीहरू स्वात्त आउँदाखेरि त ठुलो भेला भइहाल्छ। हामीले अलि अगाडि अलिक ठिकै खालको वातावरण हुँदा त्यही डल्लुतिर एउटा चिया खाने कार्यक्रम गरौँ न भन्दा पनि सर्र मान्छेहरू निकै ठुलो सङ्ख्यामा आउँथे, हाम्रो ईश्वर कमिटीलाई थाहा छ होइन। तर आजभोलि तपाईँले उ गर्नुभयो भने सङ्ख्या कम हुँदै गएको छ है। ध्यानमा राख्नु, यसका कारणहरू के के छन् भनेर पत्ता लगाउनुपर्छ। त्यसो हुनाले अब यो चिजलाई हामीले अलिक नयाँ ढङ्गले सोच्नुपर्छ, आजको परिस्थिति अनुरूप हामीले सोच्नुपर्छ, अनि मात्रै यी चिजहरू हुन्छ। त्यस्तै अब पार्टी कमिटीले आफ्नो क्षेत्रका जनतालाई परिचालित गर्दै होइन पार्टीमा आकर्षण गर्नका लागि हामीले गरेका असल कामको प्रचार प्रसार गर्नुका साथै विभिन्न प्रकारका अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मलाई लागेको छ जस्तो सरसफाइ अभियान, उतो डल्लो आवास क्षेत्रमा हामी बिहान बिहान उ गर्न जान्छौँ, के अरे मर्निङ वाक गर्न जान्छु, खुट्टा टेक्ने ठाउँ हुँदैन।
यो अलि पहिला पहिला त त्यो मान्छेले नै बच्चा बच्चीलाई पनि त्यहाँ गएर दिशा गर्न लगाउँथे, हेर्नुहोस् त्यो हिँड्नु सकिने ठाउँ। आजभोलि कुकुरको सङ्ख्या यस्तो बढेको छ कि त्यो सडकमा म बिहान जाँदाखेरि कमसेकम 5-7 ठाउँमा चाहिँ त्यस्तो खालको। अब हामीले त्यहाँ सङ्गठित गर्न सकेका छैनौँ, अभियान चलाउने कसैले चलाउँदैन, अनि फोहोर फोहोर चाहिँ छ। त्यसमाथि त्यो गाडी कुट्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यहाँदेखि झन्डै आधा किलोमिटरसम्म त्यसले पारेर जान्छ। हेर्नुहोस्, हो यस्ता सरसफाइ अभियान। त्यस्तै चोरी चकारीका विरुद्ध सतर्कता अभियान। अलि पहिला यो डल्लो क्षेत्र, कुनको क्षेत्र पनि त्यो खालको स्थिति थियो। यस्ता कुराहरूमा एउटा अभियान चलाउनु पर्ने हुन्छ हामीले। त्यस्तै सुरक्षा जागरण अभियान, अनि स्वास्थ्य चेतना सम्बन्धी अभियान, सांस्कृतिक अभियान, साक्षरता अभियान, वृक्षारोपण तथा हरियालीकरणका अभियान, स्वास्थ्य सुरक्षा तथा योगा अभियान, शान्ति सुरक्षा अभियान, नवनिर्माणका अभियान, मर्मत सुधार अभियान आदि यस्ता विविध खालका अभियानहरू हामीले अर्गनाइज गर्नुपर्ने हुन्छ। त्यसरी नै खेलकुद, भलिबल, फुटबल, ताइक्वान्डो के के गर्न सकिन्छ त्यस्ता कुराहरू अर्गनाइज गर्ने, सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्ने हैन विभिन्न बेलामा। यस प्रकारका अभियान मार्फत जनजागरणलाई व्यापक बनाउनुका साथै पार्टीलाई जनतासँग अत्यन्त घनिष्ठ बनाउनुपर्छ। जनतासँग सम्बन्ध गहिरो भयो भने मात्रै पार्टीको अस्तित्व रहन्छ। हेर्नुहोस्, कम्युनिस्ट पार्टी भनेको त जनताको सेवक पार्टी हो। जनताको सेवा गर्न छोड्यो भने त्यसको नाम कम्युनिस्ट पार्टी नराखे हुन्छ। हेर्नुहोस्, त्यसकारण कम्युनिस्ट भनेको चाहिँ जनताको सेवक हो, उसले अरू कुराहरू सोच्न मिल्दैन उसले, त्यो कुरा हो। यस प्रकारको अभियान मार्फत जनजागरणलाई व्यापक बनाउनुको साथै पार्टीलाई जनतासँग गर्ने, कसैमाथि पनि अन्याय भएको छ भने उसलाई न्याय दिलाउनुको लागि हामीले सहयोग गर्ने। काहीँ पनि अन्याय देखिएको छ भने तपाईँ हामी अर्गनाइज भएर गइहाल्नुपर्छ त्यो ठाउँमा, तब मात्रै त्यहाँ पार्टी साँच्चै नै यो पार्टी चाहिँ हामी जनताको सेवक पार्टी रहेछ भनेर जनताले बुझिने स्थिति आउँछ। हामीमा त्यो एउटा चाहिँ नि प्रतिबद्धता हुनुपर्छ, मनदेखि, चिन्तन, हृदयदेखि। त्यस्तै हाम्रो पार्टी आम जनताको सेवक हो भन्ने कुरा हाम्रा व्यवहारले पुष्टि गर्न सक्नुपर्छ। हाम्रो व्यवहार र आचरण नै त्यो पुष्टि गर्ने आधार हो। हामी सबै कम्युनिस्टहरूले जनताको सच्चा सेवक बन्न सक्नुपर्छ। त्यो कुरामा हामीले ध्यानमा राख्न सक्नु पर्यो कमरेडहरू। त्यस्तै जनतालाई विश्वासमा लिँदै जानुको साथै व्यापक रूपले पार्टीको विकास गराउनुपर्छ। त्यसपछि पार्टीको सदस्यता विस्तार गर्ने अभियान चल्नुपर्छ। यी सबै कामहरू गर्नुको साथसाथै पार्टी सदस्यता हरेक वार्डमा, टोलमा हामी जहाँ छौँ त्यहाँ पार्टीका सदस्यहरू विस्तार गर्ने काम। जस्तो अहिले 200-250 कति पार्टी सदस्यहरू छौँ, होइन दीपक कमरेड? कति छौँ?
अहिले हाम्रो 242 थप गरेर 252 होला।
हो, 252 जति मात्रै छौँ। जबकि भोटर्स मात्रै 50,000, 54,000 छौँ अहिले, होइन? जनसङ्ख्या हाम्रो झन्डै अब 1.25 लाख छ, तर जम्मा हामी 254 करिब पार्टी सदस्य छौँ। हामी नेतृत्व गर्न पर्याप्त छौँ त? छैन। त्यसैले पार्टीलाई व्यापक रूपले हामीले विस्तार गर्नुपर्छ र पार्टी सदस्यतालाई विस्तार गर्नुपर्छ। त्यसको लागि पनि हामीले अभियान चलाउनुपर्छ। अभियान त्यसरी पार्टी सदस्य बनेका कमरेडहरू बिचमा फेरि नियमित रूपले हामीले पार्टीका कार्यदिशा, नीति, सिद्धान्त आदिको बारेमा यस्तै प्रशिक्षणहरू, कामकाजी प्रशिक्षणहरू, भाषण होइन है, मैले अघि भनेको छु, भाषण गरेर केही फाइदा छैन। यो अहिले जस्तो हामीले ए यहाँ महँगी बढो, आदि बढो, इत्यादि बढो जति भाषण गर्छौँ नि सबै जनतालाई थाहा छ। सबभन्दा बढी त तरकारी किन्ने आमा दिदीबहिनीहरूलाई सबभन्दा बढी थाहा छ। एक हप्ता अगाडि तरकारी किन्दा एउटा थियो, अहिले बढाएको छ। अब यो भाषण गरिरहनु पर्छ र हामीलाई परेन नि। तर हो यो कारणले अब पार्टी कसरी बनाउने हो यतातिर हामी जानुपर्छ। त्यस कारणले यो चिजलाई हामीले ध्यानमा राख्नुपर्छ। पार्टी कमिटीले आफूले पनि प्रशिक्षण लिनका साथसाथै सबै तहका कमिटी र पार्टी सदस्यहरूलाई नियमित रूपले प्रशिक्षण दिने व्यवस्था गर्नुपर्छ। है, यो नियमित प्रशिक्षण तपाईँहरूले जस्तो महिनामा गर्ने कि होइन, अथवा 1.5 महिनामा गर्ने कि कति अवधिमा एउटा प्रशिक्षण गर्ने कमिटीले, त्यो कुरामा राख्नुपर्छ। आज हामीले एउटा खास विषयमा प्रशिक्षण गरेका छौँ, यतिले पुग्दैन नि। हामीलाई अरू पार्टीका साँच्ची नै कार्यदिशा, नीति, सिद्धान्तहरूको बारेमा, समाजवादको बारेमा होइन, के हो दलाल पुँजीवाद भनेको, दलाल पुँजीवादले कसरी शोषण गर्दैछ अहिले, हो त्यस्ता कुराहरूको बारेमा हामीले प्रशिक्षण लिनुपर्ने हुन्छ है। त त्यो चिज अब आजको प्रशिक्षणले भ्याइँदैन। हेर्नुहोस्, हामी अहिलेको एकदम प्र्याक्टिकल कुरा मात्रै गरेर यति बेला प्रशिक्षण दिँदा हाम्रो लक्ष्य नेपाली विशेषताको समाजवादबारे, द्वन्द्वात्मक भौतिकवादबारे, ऐतिहासिक भौतिकवादबारे, नेपालको ऐतिहासिक विकासबारे, वर्तमान नेपाली समाजको बारे, वर्तमान समाजको वर्ग विश्लेषणबारे, आधारभूत र प्रमुख अन्तर्विरोधहरूको बारे, प्रमुख प्रतिद्वन्द्वी पहिचान गर्ने बारे, को हाम्रो प्रतिद्वन्द्वी भन्ने, क्रान्तिकारी कार्यदिशाबारे र प्रमुख प्रतिद्वन्द्वीका विरुद्ध सम्पूर्ण शक्तिलाई गोलबन्द गर्ने बारेमा हामीले प्रशिक्षण दिनुपर्छ हैन। यी अरू बेलामा गर्ने प्रशिक्षणको विषयमा मैले कुरा गरेको, यस्ता विषयहरूमा प्रशिक्षण नदिइकन हाम्रा कार्यकर्ताहरू एकदम अब यतातिर रहेछ जाने भनेर बुझ्दैनन्, त्यो बुझाउने गरिकन हामीले दिनुपर्छ। त्यस्तै हाम्रो पार्टीको रणनीतिक लक्ष्य हामीले नबदल्ने, यो क्रान्ति सम्पन्न नहुन्जेलसम्म हाम्रो नबदलिने लक्ष्य भनेको चाहिँ समाजवाद, त्यसलाई हामीले रणनीतिक लक्ष्य भन्छौँ हैन। त्यो रणनीतिक लक्ष्य समाजवाद भनेको के हो त्यसबारेमा पनि हामीले प्रशिक्षण गर्नुपर्नेछ। त्यसपछि कार्यनीतिक लक्ष्य, कार्यनीतिक लक्ष्य भनिरहँदाखेरि चाहिँ यहाँका प्रत्येक वार्डहरूमा, पालिकाहरूमा, प्रदेश वा सङ्घका निर्वाचनहरूमा जनताका क्रान्तिकारी प्रतिनिधिहरूलाई जिताउने हिसाबले तयारी गर्ने, अहिलेदेखि नै सम्भावित उम्मेद्वारहरूको बारेमा पहिचान गर्दै जाने र अन्तिम अवस्थामा मात्रै पहिचान गरेर पुग्दैन, अहिलेदेखि नै हामीले परिचालन गर्दै योजना बनाएर जाने कुरा चाहिँ अहिलेको हाम्रो कार्यनीति हो है। त्यो हिसाबले हामीले तम तयार गरेर जानुपर्ने हुन्छ हैन। यसमा अब भोलि हामीका वार्डका चुनावहरू आउँछन्, पालिकाका चुनाव आउँछन् हैन, प्रदेश निर्वाचन क्षेत्रका चुनाव आउँछन्, अनि हाम्रो चाहिँ सङ्घीय निर्वाचन क्षेत्रका चुनाव आउँछन्। को हुन सक्ला त अबका उम्मेदवारहरू? ती कुराहरूको बारेमा पनि हामीले योजना बनाउनु, यो चाहिँ हाम्रो कार्यनीतिक लक्ष्य हो। ती कुराहरूलाई पनि हामीले कब्जा गर्न सक्यौँ भने मात्रै भोलि विकास निर्माणका कामहरूलाई हामीले जनताको हितमा चाहिँ गर्न सक्ने स्थिति आउँछ। त्यसो हुनाले जस्तो अहिले ईश्वर कमेड यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ, त वार्ड अध्यक्षको नाताले हामीले त्यो क्षेत्रका कतिपय कामहरूलाई अगाडि बढाउन पाएका छौँ नि हैन। त्यो पार्टीको योजना अनुरूप उहाँले त्यो ढङ्गले काम गर्दै जाँदाखेरि यहाँ चाहिँ पार्टीको आधार चाहिँ अझै बलियो बनेर जान्छ है। तर अब जस्तो अहिले हामीसँग प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो उम्मेदवार हाम्रो सांसद छैन, त्यो नभएको बेलामा अरू सांसदहरूले काम गरिरहेछन्, आफ्नो ढङ्गले फाइदा उठाइरहेछन्। तर हामीले यो क्षेत्रका विकास निर्माण कामहरू यी हुन् र यो काम गर्नुपर्छ, तपाईँहरूले गर्नु भएन, तपाईँहरूलाई चाहिँ अब हामी आलोचना गर्छौँ भनेर उनीहरूले गर्न नसकेका कुराहरूको बारेमा हामीले आलोचना गर्ने कुराहरूबाट हामी पछि हट्नु हुँदैन। फेरि त्यसो गर्दा मात्रै हाम्रो आधार हामी पछि तयार पार्न सक्छौँ। त्यस्तै क्षेत्रीय पार्टी कमिटीले वार्ड कमिटी, टोल कमिटीहरूलाई समेत परिचालन गरेर पार्टी सदस्यता अभियान सञ्चालन गर्ने र पार्टीलाई व्यापक बनाउने काममा लाग्नुपर्छ। बेला बेलामा वार्डव्यापी र क्षेत्रव्यापी प्रशिक्षण भेला, सांस्कृतिक भेला वा खेलकुद भेलाहरू गर्न, जस्तो कति बेला हामीले फुटबल अभियान चलाउँ होइन, विभिन्न खालका खेलकुद अभियानहरू चलाउन सकिन्छ र अन्य अब सदस्यताका अभियान पनि चलाउन सकिन्छ। त्यस्ता कुराहरूमा योजना बनाएर यो के अरे यो निर्वाचन क्षेत्र कमिटीले चाहिँ नि अगाडि बढ्नुपर्छ र यहाँको इन्चार्जले यी कुराहरूमा, इन्चार्ज र यहाँको सचिवले, संयोजकले चाहिँ यो कुराहरूलाई गर्नुपर्छ। सबै स्तरका पार्टी कमिटीहरूलाई आवश्यक गठन पुनर्गठन गर्ने काम, काहीँ अब कमिटीहरू खुँडे भएर बसिरहेको हुन्छ, त्यस्ता ठाउँहरू परिपूर्ति गर्ने कामहरूमा पनि हामी समयमै लागिहाल्नुपर्छ, जसले गर्दाखेरि कमिटीहरू गतिशील भएर काम गरून्। अनि प्रत्येक पार्टी कमिटीका नेताहरूले व्यक्तिवादी ढङ्गले होइन, सबै काममा कमिटीगत रूपले, सामूहिक रूपले हामी सञ्चालित हुनुपर्छ। सामूहिक रूपले जान सक्यौँ भने मात्रै त्यसले चाहिँ कमिटी अथवा पार्टी बलियो हुन्छ। त्यो हिसाबले हामीले जानुपर्छ। कमरेडहरू बिचमा कठोर व्यवहार गर्ने, हेर्नुहोस् है, एक आपसमा यो कार्यशैलीको बारेमा भन्दैछु, कठोर व्यवहार गर्ने, धाक धम्की देखाउने एक आपसमा होइन, व्यक्तिगत रूपले आदेश छान्ने, सबैले मेरो आदेश पालन गर्नुपर्छ भनी ठान्ने, आफूलाई बोस जस्तो ठान्ने र रबाफ देखाउने प्रवृत्तिहरूबाट पार्टी मुक्त हुनुपर्छ। कसैले पनि यस्तो कुराहरू गर्नु हुँदैन, यो चाहिँ कम्युनिस्ट शैली होइन, त्यसबाट हामी मुक्त हुनुपर्छ।
यस्ता प्रवृत्तिहरू निम्न पुँजीवादी र सामन्ती मनोवृत्तिका उपज हुन्छन्। पार्टी पङ्क्तिलाई यस्ता प्रवृत्तिबाट मुक्त राख्नुपर्छ। सर्वहारावादी क्रान्तिकारी शैली हामीले विकास गर्नुपर्छ। यो पार्टी कमिटीले दिएका जिम्मेदारीहरू जसरी पनि पुरा गर्ने, जिम्मेवार भएर काम गर्ने, अनुशासित हुने, जथाभावी नबोल्ने, आवश्यक र कामकाजी कुरा गर्ने र सधैँ आफूलाई अरूको सेवकका रूपमा प्रस्तुत गर्ने गर्नुपर्छ। यो नै कम्युनिस्ट चरित्र हो। यी कुराहरूलाई हामीले आत्मसात गर्नुपर्यो। त्यस्तै कमिटीमा बोल्दा समय लिएर बोल्ने, अनावश्यक लम्बेतान कुरा नगर्ने, प्रस्तुत विषयमा केन्द्रित भएर बोल्ने र अरूलाई अर्ती उपदेश दिने भन्दा आफूले काम गरेर देखाउने शैली अपनाउनुपर्छ। यो चाहिँ कम्युनिस्ट शैली हो। बैठक वा प्रशिक्षण भेलामा बस्दा अनिवार्य रूपले एउटा नोट कपी कलम लिएर बस्ने, असल कुराहरू नोट गर्ने। त्यस्तै कमरेडहरू एकअर्काप्रति जहिले पनि सहयोगी बन्नुपर्छ, हैन। कुनै कमरेड आउँदै हुनुहुन्छ, अलि खुट्टा राम्रोसँगले टेक्न सकिरहनु भएको छैन, हैन। त्यस्तो कमरेडलाई तपाईँ हामी जस कसैले होस् तुरुन्त गर्ने जाने समाएर कमरेड यहाँ बस्नुहोस् भनेर त्यस्तो ठाउँमा ल्याएर बसाउनु, हैन। कतिपय चाहिँ खुट्टा खोच्याउने साथीहरू हुन्छ, हैन। यी सानो मैले एउटा उदाहरण मात्रै दिएको, कसरी अरूको अलिकति भए पनि सेवा गर्ने हो। यस्तो कुराहरूमा चाहिँ हामी बढी चाहिँ नि एउटा उतारू भएर निस्कनुपर्छ कि, त्यो मात्रै कम्युनिस्ट चरित्र हुन्छ। अनि पार्टी कमिटीभित्र सधैँ साँचो बोल्नु पर्यो, हैन। कमरेडहरू वा जनतालाई कहिल्यै पनि हामीले ढाँट्ने कुरा गर्नु हुँदैन, गलत कुरा बोल्नु हुँदैन। र पार्टीका गोपनीयताहरू हुन्छन्, त्यो गोपनीयताको रक्षा चाहिँ गर्नुपर्छ। फेरि जस्तो अरूहरूले बोले, जस्तो मानौँ आज हामीले एकदम गुप्त मिटिङ गऱ्यौँ अरे, है। यो गुप्त मिटिङ गरेको बेलामा बाहिर जानु पर्यो, हैन। बाहिर जाँदाखेरि अरूले के हो यस्तो, के हो, किन निस्केको, के गर्यौँ भन्ने ढङ्गले त्यस्तो सोध्यो भने, र यो गुप्त मिटिङ त होइन, अहिले त हामी त खुलै छ, केही फरक परेन। तर त्यस्तो बेलामा हामीले होइन हामी त यहाँ चिया खाना इत्यादि गर्ने बेला भएको थियौँ भनिदिने, त्यो चाहिँ गर्नुपर्छ। फेरि गोपनीयता रक्षा गर्नको लागि मात्रै हो त्यो चाहिँ। त्यस्तै सबै कमरेडहरूले नैतिकतालाई उच्च महत्त्व दिनुपर्छ है। यो सुन्नुहोस् है, महिला र पुरुष बीचको व्यवहार अत्यन्त उच्च नैतिकतामाथि आधारित, खुल्ला, खुलस्त, अनुशासित, मर्यादित, सभ्य र हार्दिक हुनुपर्छ। हामी महिला र पुरुषहरूको बीचमा, यो त कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टीमा महिला र पुरुषका बीचमा सम्पूर्ण रूपले समानता हुन्छ, समान व्यवहार गर्नुपर्छ, असल व्यवहार गर्नुपर्छ, नैतिकवान व्यवहार गर्नुपर्छ, हैन। कुनै पनि प्रकारका छेडखानी आदि इत्यादि गर्ने कुराहरू हुन्छ नि, यस्ता कुराहरूबाट पुरुषहरूले बच्नुपर्छ, महिलाहरूले पनि बच्नुपर्छ। र यो प्रकारको सम्बन्धले मात्रै हामीलाई कम्युनिस्ट पार्टी दह्रो बनाउने आधारहरू तयार गर्न सक्छ। पार्टीभित्र कुनै कमिटीको बारेमा केही लागेको छ भने कमिटीमा वा व्यक्तिगत रूपले खुला र खुलस्त रूपमा कुरा गरेर छलफल गर्नुपर्छ र कुनै आशंका छ भने त्यो दूर गर्नुपर्छ। तर कुनै पनि व्यक्तिका बारेमा पिठ्यौँ पछाडि तथानाम कुरा गर्ने कामहरू गर्नु हुँदैन। ए फलाना व्यक्ति त यस्तो पो हो, आदि हो, इत्यादि हो, आशंका बढाइदिने नि, यत्तिकै हुन चाहिँ होइन, तर पनि आशंका बढाइदिने, यस्तो गर्दैछ उस्तो गर्दैछ हो, त्यस्ता खालको काम पनि हामीले चाहिँ गर्नु हुँदैन। पार्टीलाई सही कार्यदिशा, नीति, सिद्धान्त, सही कार्यशैली, लक्ष्य र क्रान्तिकारी आचरणका आधारमा एकताबद्ध बनाउनुपर्छ। त्यस्तो पार्टी मात्र खँदिलो र बलियो हुन्छ। त्यसले मात्र जनतालाई मार्गदर्शन गर्न सक्छ र आफ्नो क्षेत्रमा पार्टी कामलाई सफलतापूर्वक अघि लान सक्छ। प्रत्येक कम्युनिस्टले 5वटा विश्वासलाई निरन्तर पालना गर्नुपर्छ। अब म सक्न लागेँ है कमरेडहरू, अन्त्यमा म तपाईँहरूलाई एउटा मन्त्र सुनाएर सक्छु। यो चाहिँ मन्त्र हो, हर कम्युनिस्टले पालना गर्नै पर्ने 5वटा चिजहरू, विश्वास गर्नै पर्ने 5वटा कुराहरू। यो 5वटा कुरा म तपाईँहरूलाई भन्छु। सबैभन्दा पहिलो कुरा के हो भने तपाईँ हामीले विश्वास गर्ने 5वटा कुराहरूमध्ये सबभन्दा पहिलो कुरा मार्क्सवाद लेनिनवादप्रतिको विश्वास। हेर्नुहोस्, मार्क्सवाद लेनिनवाद भनेको यो प्रकृतिलाई हेर्ने बुझ्ने अनि मानव समाजलाई हेर्ने बुझ्ने, हाम्रो चिन्तनहरूलाई हेर्ने बुझ्ने विज्ञान। यो विज्ञानप्रतिको हाम्रो आस्था, असाध्यै गहिरो हुनुपर्छ र यो विज्ञानप्रतिको विश्वास हामीसँग गहिरो हुनुपर्छ। त्यो टप्पर टुइया तालको चाहिँ विश्वास होइन, सतही विश्वास होइन, गहिरो विश्वास। मार्क्सवाद लेनिनवादले नै सम्पूर्ण संसारलाई रूपान्तरण गर्न सक्छ। यसले देखाएको बाटोले मात्रै यो समाजलाई वैज्ञानिक समाजवाद र साम्यवादसम्म पुर्याउन सक्छ र यो समाजमा भएका सारा दुःखहरूलाई, चाहे त्यो शोषणको दुःख होस्, अन्यायको दुःख होस्, अत्याचारको दुःख होस्, विभेदको दुःख होस्, त्यसबाट मुक्त गर्न सक्छ। त्यसो हुनाले मार्क्सवाद लेनिनवादप्रतिको विश्वासलाई अटल बनाउनुपर्छ कम्युनिस्टहरूले, अटल, र यसबाट कोही पनि विचलित हुनु हुँदैन। हामी एकपटक बनेको कम्युनिस्ट सदाका निम्ति कम्युनिस्ट, त्यो चिज हुनुपर्छ। यसरी हामीले पहिलो विश्वास यो है, हाम्रो मार्गदर्शक सिद्धान्त पनि यो हो र यसमा कुनै अरू चिज जोड्न पनि जरुरी छैन। जस्तो हामीले पहिला पहिला के भन्थ्यौँ भने मार्क्सवाद लेनिनवादमाथि अरू अनेक, जस्तो अहिले माओवादीले माओवाद जोडेका छन् होइन, अहिले के अरे यो एमाले जब जोडेका छन्, यी जोड्न के पनि जरुरी छैन, यो ऐजेरू मात्रै हो, अनावश्यक चिजहरू। मार्क्सवाद लेनिनवाद भन्दा पुग्छ। मार्क्सवाद लेनिनवाद नै हामी सबैको मार्गदर्शक सिद्धान्त हो। त्यसलाई हामीले एकदम दह्रो गरी लिनुपर्छ, त्यो ऐजेरू जोड्ने काम छैन। दोस्रो विश्वास भनेको क्रान्तिप्रतिको विश्वास, अर्थात् परिवर्तनप्रतिको विश्वास। हाम्रो देश चाहिँ बुद्धको देश पनि हो, बुद्ध जन्मेको देश पनि हो। बुद्धले के भन्नुभयो भन्दाखेरि हर चिज परिवर्तन भइरहेको छ, हर चिज, कुनै पनि यो स्थिर अवस्थामा केही पनि छैन। मान्छेको चिन्तन पनि छैन, स्वयं मान्छे पनि छैन, प्रकृति पनि छैन, यो आकाशमण्डल पनि छैन, ब्रह्माण्ड पनि छैन, हर चिज परिवर्तन भइरहेको, छिन छिनमा पल पलमा परिवर्तन भइरहेको छ। यो विज्ञान आजभन्दा 2600 वर्ष अगाडि नै हाम्रो देशका एउटा चाहिँ महान दार्शनिकले निष्कर्ष निकालेको यो सत्य। मार्क्सवादले भनेको यही कुरा ठ्याक्कै मिल्छ यो। त्यसो हुनाले मार्क्सवादले भनेको कुरा पनि हर छिन कुनै पनि कुरा परिवर्तनको क्रममा हुन्छ। यो दुईटै कुरा मिल्छ। हामीले यो परिवर्तन भनेकै समाजमा क्रान्ति हुँदै रूपान्तरण हुँदै जान्छ भनेको। त्यही परिवर्तनको श्रृङ्खला हाम्रो समाजमा ल्याएर घटाएर बुझ्दाखेरि हाम्रो समाजमा सुरुमा आदिम साम्यवाद थियो, त्यस पछाडि दास प्रथा आयो, त्यस पछाडि सामन्तवाद आयो, अनि पुँजीवाद आयो, अब पुँजीवादबाट समाजवाद आउँछ। यो अनिवार्य कुरा छ हैन। क्रान्ति हुनु अनिवार्य छ र परिवर्तन हुनु अनिवार्य छ। हो, यो अनिवार्यतालाई हामीले बुझ्यौँ भने बल्ल हामीलाई काम गर्ने जाँगर आउँछ। हो, यो त परिवर्तन त हुनै पर्ने रहेछ, अनि मैले यो परिवर्तन गर्ने काममा लागेँ भने त्यो परिवर्तन अलि छिटो हुने रहेछ भनेर हामी लाग्छौँ। त्यसो हुनाले यो क्रान्तिप्रतिको विश्वास, परिवर्तनप्रतिको विश्वास, यो दोस्रो विश्वास याद गर्नुहोस् है, म लास्टमा सोध्छु। अनि तेस्रो विश्वास भनेको के हो भन्दाखेरि जनताप्रतिको विश्वास। आजसम्म यो संसारमा जति पनि सभ्यताका श्रृङ्खलाहरू विकसित भए, यी ठुल्ठुला इमारतहरू बने, ठुल्ठुला सहरहरू बने, हैन, यो अहिले हामी सम्पदा भन्छौँ, यी सम्पदाहरूको सिर्जना भयो। कसले गरेको? यो सबै जनताले गरेको, जनताको श्रमले सिर्जना गरेको कुरा हो, जनताभित्र भएको सृजनशील शक्तिबाट निर्माण भएको हो। त्यसैले मार्क्सवादले हामीलाई के सिकाउँछ भन्दा जनता अनि जनता नै इतिहासका चालक शक्तिहरू हुन्, निर्णायक शक्तिहरू हुन्। जनताले नै यो सम्पूर्ण सभ्यताको सिर्जना गरेका छन्। त्यसकारण जनतालाई जागृत र सङ्गठित गर्यौँ भने अजङ्ग अजङ्गका परिवर्तनहरू हुन्छन् समाजमा। यही कारणले हामीलाई जनतामाथि विश्वास गर्न मार्क्सवादले सिकाउँछ। जनताप्रतिको विश्वास, यो दह्रो विश्वासका साथ हामी उभिनुपर्छ। जनता नै शक्ति हो, तब मात्रै हामीलाई जनतामा गएर उनीहरूलाई जागरुक गर्ने, सङ्गठित गर्ने, एकताबद्ध गर्ने, सङ्घर्षशील बनाउने अनि जाँगर चल्छ। किनभने उनीहरू नै यी सब चिजको सर्जकहरू, उनीहरू स्रष्टाहरू हुन् उनीहरू। त्यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। त्यसपछि कतिवटा भयो कमेन्ट? अब चौथो कुरा के हो भन्दाखेरि पार्टीप्रतिको विश्वास है। पार्टी भनेको सर्वहारा श्रमिक वर्गको पार्टी, कम्युनिस्ट पार्टी, अरू पार्टीहरू होइन, श्रमिक वर्गको पार्टी। यो चाहिँ कम्युनिस्ट पार्टीको अग्रदूत हो, यसलाई हामी अग्रदूत भन्ने गर्छौँ। र यो सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधि पनि पार्टी पनि हो है। यो प्रतिनिधि पार्टीप्रतिको विश्वास। अब कहिलेकाहीँ त्यो पार्टीले गलत कुराहरू गर्छ, गलत नीति लिन्छ, अनि पनि विश्वास गरिरहने हो त? होइन, सचेत रूपले विश्वास गर्ने। हामी यो सचेतनतालाई कहिले छोड्नु हुँदैन। जस्तो केपी ओलीले गलत काम गरे, गलत नीति ल्याए, गलत सिद्धान्त ल्याए, हामीले विद्रोह गर्नु पर्यो, हो कि? त्यो पार्टीको नेतृत्वप्रतिकै विद्रोह हो नि, एक किसिमको पार्टीप्रतिकै विद्रोह हो त्यो। तर हामीले के उद्देश्यका साथ गऱ्यौँ भने त्योभन्दा राम्रो पार्टी बनाउँछौँ, क्रान्तिकारी पार्टी बनाउने। यसको चाहिँ नेतृत्वले दक्षिणपन्थी काम गरिरहेछ, त्यस कारण त्यो दक्षिणपन्थी काम गर्ने पार्टी होइन, हामी क्रान्तिकारी काम गर्ने पार्टी बनाउँछौँ भनेर हामी चाहिँ नि विद्रोह गरे। त्यसो हुनाले हामीले पार्टीप्रतिको एउटा क्रान्तिकारी पार्टीप्रतिको विश्वास भनेको हो है। क्रान्तिकारी पार्टीप्रतिको विश्वास हामीले सधैँ लिनुपर्छ। कहिलेकाहीँ मान्छे अलि निराश भएर यो कम्युनिस्ट पार्टीले नि काम गरेर नेताहरू यस्ता रहेछन्, छोडिदिउँ हो कम्युनिस्ट पार्टी भन्ने मनमा आउन सक्छ नि, त्यो ठाउँमा पुग्नु हुँदैन। बरु गलत नेतृत्वका विरुद्ध लडेर हामी एउटा सही पार्टी बनाउँछौँ भने त्यो दिशामा जानुपर्छ। कम्युनिस्ट पार्टी चाहिँ छोड्ने काम कहिले गर्नु हुँदैन। यो विश्वासका साथ अगाडि, यो चौथो विश्वास भयो। अब पाँचौँ विश्वास के छ त भन्दाखेरि, पाँचौँ विश्वास भनेको आफूमाथिको विश्वास, आत्मविश्वास। म यो मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेर हैन, जनतामाथि विश्वास गरेर, यो परिवर्तनको क्रान्तिको प्रवाहमाथि विश्वास गरेर म यो समाजलाई परिवर्तन गर्न सक्छु, त्यो परिवर्तन गर्ने काममा म योगदान गर्न सक्छु भन्ने आत्मविश्वास। किनभने यो त प्रकृतिको नियम हो, यो नियम हो र यो हुनु अनिवार्य छ, त्यसकारणले मैले यसमा लाग्नै पर्छ भनेर हामीले चाहिँ त्यसरी जाने हो। यो परिवर्तनप्रतिको, यो आफूप्रतिको विश्वास, यो विश्वासलाई हामीले त्यत्तिकै दह्रो ढङ्गले लानुपर्छ। आफूलाई निरीहट कहिले ठान्नु हुँदैन, निराशामा कहिले पुग्नु हुँदैन। कम्युनिस्ट पार्टीको, कम्युनिस्ट कार्यकर्ताको, कम्युनिस्ट नेताको डिक्सनेरीमा निराशा भन्ने शब्द हुँदैन। त्यस कारणले त्यो हिसाबले हामीले अगाडि बढ्नुपर्छ र तब मात्रै हामी कामलाई अगाडि लान सक्छौँ। र यी सबै कुरा आज मैले चाहिँ धेरै कुराहरू उठाउने विचार गरेका छैन, अब अलिकति समय पनि गएको छ है। अब बखत बखत हामीले यस्ता प्रशिक्षणका कामहरू गर्नुपर्छ, तब मात्रै पार्टी निर्माण हुन्छ। र यसमा हामीसँग भएका कुनै पनि शक्ति, ताकत, योग्यता, क्षमता आदिलाई पार्टी निर्माण गर्ने काममा तपाईँहरू लगाउनुहोस्। यो क्षेत्रको पार्टी कमिटीका कमिटीहरूले, चाहे इन्चार्ज, चाहे संयोजक, चाहे सदस्यहरू, तपाईँहरूले त्यस्तै वार्ड कमिटीका अब कमिटीहरू हुनुहुन्छ होइन, सबै वार्ड कमिटीका कमिटीहरूले पनि यस्ता आयोजना गर्नुहोस्, प्रशिक्षणका आयोजनाहरू एकदम टोटो खास विषयमाथि केन्द्रित गरेर पार्टी निर्माण कसरी गर्ने, कहिलेकाहीँ के हो त यो क्रान्ति हुनै पर्ने अनिवार्य के छ, यस्तो विषयमा तपाईँहरू छलफल गर्नुहोस्। त्यसले हाम्रो दिमागलाई छ्याङ्ग बनाउँछ होइन। विविध विषयहरूमा यसरी छलफल गर्न सकिन्छ। त्यस्तै अब हामी कोही बहुदलीय जनवाद भन्छौँ, कोही वैज्ञानिक समाजवाद भन्छौँ। के हो त बहुदलीय जनवाद भनेको के हो, वैज्ञानिक समाजवाद भनेको के हो, ती चिजहरूको बिच के भिन्नता छ, हामीले त्यस्ता विषयमा छलफल गर्न सक्छौँ। यी विविध विषयहरूमा हामीले छलफल गर्छौँ। द्वन्द्वात्मक भौतिकवाद भनेको के हो, केलाई द्वन्द्वात्मक भौतिकवाद भनिन्छ, यस्ता चिजहरूमा हामीले छलफल गर्नुपर्छ। र यी विविध विषयमा छलफल गर्दै जाने क्रममा नै हाम्रो चेतना स्तर उठ्छ र जति चेतना स्तर उठ्छ हाम्रो काम गर्ने क्षमता पनि बढ्छ र हामी विविध ढङ्गले सङ्गठनहरू निर्माण गर्ने काममा नयाँ नयाँ तरक्की गर्दै अगाडि बढ्न सक्छौँ।
त्यसो हुनाले कमरेडहरू, मैले यो तपाईहरुलाई यो 42 बुँदाको एउटा लिखत मैले तयार गरेको छु, यो तपाईहरुलाई म दिन्छु है, र यो तपाईहरु पढ्नुहोस् र यसमा तपाईहरुलाई कतै अस्पष्टता भएको हैन केही छ भने मलाई तपाईहरुले सोध्न सक्नुहुन्छ। मेरो नम्बर पनि म तपाईलाई दिन्छु, मेरो नम्बर तपाईहरु नोट गर्नुहोस्, 985110 9851108199। अब धेरैसँग त मेरो नम्बर होला नै हैन, जोसँग छैन तपाईहरु नोट गर्नुहोस्। र त्यसैमा मेरो वाट्सएप पनि छ र तपाईहरुलाई वाट्सएपमा चाहिँ सोध्न, लिखित रूपले सोध्न पनि सजिलो हुन्छ। त्यस कारण त्यसबाट सोध्नु भने मैले सम्भव भयो भने लिखितै जवाब पनि दिन्छु, होइन भने टेलिफोन गरेर जवाब दिन्छु है। त्यसरी हामी उ गरेर पनि यी कुरालाई स्पष्ट बनाउँदै लान सक्छौँ। र अन्त्यमा अब तपाईहरुलाई म एक दुईवटा नारा भन्छु, उठेर नारा लगाउनुहोस्। नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, दलाल पुँजीवाद मुर्दाबाद, दलाल पुँजीवाद मुर्दाबाद, दलाल पुँजीवाद मुर्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, समाजवादी क्रान्ति सफल पार्छौँ पार्छौँ, समाजवादी क्रान्ति सफल पार्छौँ पार्छौँ। ल लाल सलाम कमरेड।